संस्थाका अध्यक्ष महोदय र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रजनहरू, म खास अब निम्तो दिनुभयो, अब तपाईँहरूसँग मलाई भेट्ने रहर होइन, खुसी लाग्यो। मलाई यस कारण खुसी कि म पनि त्यो सिनेमा खुब हेर्ने मान्छे, अहिले चाहिँ बरु त्यति हेरेको छुइनँ त्यो व्यस्तताले अरू अरू कामले गर्दाखेरि, तर म पनि साह्रै सिनेमा हेर्ने, मेरो थोरै हबीहरूमध्ये एउटा सिनेमा हेर्ने पनि हो। त्यसले गर्दा अब फिल्म मेकरहरूसँग, फिल्मकर्मीहरूसँग भेट्दाखेरि अत्यन्त खुसी लागेको छ। तर अब यसमा के सम्बन्धी कुरा बोल्ने भन्दा म त फिल्म मेकर होइन, म त आर्टिस्ट होइन, त्यसले गर्दा म तपाईँहरूको अब कला क्षेत्र आदि इत्यादिमा के कसरी के गर्न सकिन्छ भनेर मबाट धेरै आउन सक्दैन। म खालि त्यसले गर्दाखेरि म के चाहिँ आज चर्चा गर्नेछु भने केही सैद्धान्तिक पक्षहरू जसलाई चाहिँ तपाईँहरूलाई यो आजको जुन नेपालमा भएको आन्दोलनहरू जारी छ वा आन्दोलनलाई निरुत्साहित पार्न खोजिरहेको छ त्यसलाई बुझ्ने के मद्दत गर्छ कि भन्ने हिसाबले केही सैद्धान्तिक पक्षहरूको बारे म थोरै चर्चा गर्नेछु। अनि त्यसपछि मेरो विचारमा चाहिँ उपलब्धिमूलक के हुनसक्छ भने तपाईँहरूसँग केही जिज्ञासा भए र त्यस सम्बन्धी मेरो केही विचार भए चाहिँ म त्यो इस्युहरूमा, किन मैले भनिआएको कुरोहरू भन्यो भने तपाईँहरूको जिज्ञासा रहेको कुरो मैले के थाहा भएसम्म केही जवाब दिन पाएँ भने त्यो बढी चाहिँ प्रोडक्टिभ हुन्छ कि जस्तो मलाई लागेको छ। त्यसले गर्दा म मुख्यतया आज अब नेपालको सन्दर्भमा पहिलो कुरो त तपाईँहरूको जस्तो रोलको बारे छोटकरीमा चर्चा गर्छु। अब सबैलाई अब रोल त सबैको छ यो आन्दोलनमा, नेपालमा सामाजिक न्यायको इस्टाब्लिस गर्न आदि इत्यादिदेखि लिएर, तर तपाईँहरूको रोल चाहिँ मेरो विचारमा अब तपाईँहरूलाई पनि थाहा भएको कुरो म खालि दोहोऱ्याउन चाहन्छु। यो अब हामी भनेको सिरियस एकाडेमिक अब रिसर्च गर्छौँ, एनालिसिस गर्छौँ, हाम्रो कृतिहरू भनेको धेरैले पढ्दैन नै, हाम्रो अर्को प्रोफेसरले पढ्ला, केही विद्यार्थीहरूले पढ्नु होला, अनि आफू आफू गर्व गर्छौँ फल्नाले पढ्यो फल्नाले साइट गर्यो भनेर, तर त्यो मासमा जाँदैन। तपाईँहरूले बनाउनु भएको कुरो चाहिँ त्यो मासमा जान्छ। मासमा जाने भएको हुनाले त्यसको असर चाहिँ यदि अब सबैको असर हुन्छ भने त तपाईँले असर पार्न सक्नुभयो भने त्यसको ठुलो असर चाहिँ पर्छ होइन। त्यसले गर्दा तपाईँहरूको रोल ठुलो छ। र त्यो रोल चाहिँ कतिखेर ठुलो छ भने यो आन्दोलनमा विशेष गरी कुनै पनि आन्दोलनमा एक किसिमका यो सोसल साइन्टिस्टहरूले के भन्छन् भने आन्दोलनको पहिलो पक्ष भनेको चाहिँ एउटा कल्चरल क्यापिटल तयार पार्नुपर्छ भनेर भन्छन्। जस्तो मान्छेलाई त्यो सांस्कृतिक पुँजी, सांस्कृतिक पुँजी भनेको के भने अब जस्तो एउटा टार्गेटेड ग्रुप छ जो चाहिँ उत्पीडित छ, जो चाहिँ पछाडि परेको छ, त्यो मान्छेलाई ऊ अवेर हुनु पर्यो कि यो मेरो हक अधिकारहरू यो मेरो हनन भएको छ, यो मेरो अधिकार हो होइन, यसरी हनन भएको छ, मैले यो माग्नुपर्छ, मैले यसको लागि लड्नुपर्छ भने त्यो मान्छे ऊ अवेर भयो भने तब बल्ल भोलि ऊ पोलिटिकल एक्टिभिस्ट बन्न सक्छ। पहिलो चाहिँ कल्चरल क्यापिटल, त्यो चाहिँ एउटा सर्वसाधारण मान्छेहरू जस्तो अब अहिले विभिन्न जातीय सङ्घ संस्थाहरूले कमसेकम त्यो मान्छेहरू टुँडी खेलमा लोसार मनाउन पुग्छन्, त्यो के गर्न पुग्छन् होइन, राई आँखाको उसमा नाच्न पुग्छन्। पहिलो स्टेप चाहिँ त्यो हो रे, मान्छेलाई आफ्नो संस्कृति आफ्नो आइडेन्टिटीप्रति चाहिँ सचेत गराउनु। अनि त्यसपछि दोस्रो छन् भनेको पोलिटिकल पुँजी भनिन्छ। त्यो मान्छेहरूलाई चाहिँ पोलिटिकल एक्टिभिस्ट सबैलाई सकिँदैन, तर सकेसम्म बढीलाई चाहिँ पोलिटिकल क्षेत्रमा एटलिस्ट आफ्नो पार्टीमै लाग्नुपर्छ भन्ने छैन, तर यो मेरो हक अधिकार हो, यसको लागि म लड्नुपर्छ भन्ने किसिमको बनाउनु पोलिटिकल इन्टरप्रेनरहरूले कल्चरल क्यापिटल तयार भएको छ भने मात्र सक्छन् नि क्या। त्यतिकै एउटा यादै नभएको मान्छेलाई, उसलाई खालि खाना र लाउनुको मात्र सवालसँग भएको मान्छेलाई तपाईँ भोलि सांस्कृतिक हक अधिकारको लागि राजनीतिक एक्टिभिस्ट बनाउन सक्नुहुन्न, गाह्रो पर्छ अरे। त्यसले गर्दा त्यस क्षेत्रमा चाहिँ मेरो विचारमा तपाईँहरूको रोल ठुलो हुन्छ। किन मान्छेलाई सिनेमा सजिलोसँग मन पऱ्यो भने मजाले हेर्छ, मजाले बुझ्छ होइन, उसलाई छर्लङ्ग पार्न सक्नुहुन्छ। त्यसको तपाईँहरूको ठुलो मेरो विचारमा चाहिँ रोल छ। र यस्तै आज जस्तो तपाईँहरूको यत्रो ठुलो जमात छ, यो आइफाले अब वर्षेनी यत्रो के अरे महोत्सवहरू मनाइरहेको छ होइन, अन्तर्राष्ट्रिय क्षेत्रदेखि मान्छेहरू आउनुहुन्छ। यो भनेको चाहिँ मैले चाहिँ अब झट्ट अहिले नेपालको परिप्रेक्ष्यमा हेर्दा हाम्रो आन्दोलनहरू अलिकति खस्केको हो कि जस्तो लाग्छ, तर त्यो आन्दोलन मैले चाहिँ भनिआएको चाहिँ हामीले चिताएको जस्तो भइसकेको छैन, तर बढेको बढै छ है।
किन तपाईँहरूको एउटा सिनेमा अब कतिजनाले हेर्छन् मलाई थाहा छैन, 2000ले हेर्लान्, 10,000ले हेर्लान्, 1 लाखले हेर्लान् होइन, के न के त मान्छेलाई त त्यसले त असर त पर्छ नि त। अब तपाईँहरू यसरी लाग्नुभएको छ, वकिलहरू अर्को ठाउँमा लाग्नुभएको छ, पत्रकारहरू अर्को ठाउँमा लागिरहनु भएको छ भने त त्यो त धेरै ठाउँमा त त्यो ऊ गइरहेको छ नि। अहिले हामीले चिताएको जस्तो त्यो क्रिटिकल मास तयार भइसकेको छैन होला, तर त्यो क्रमिक रूपले बढ्ने क्रम चाहिँ जारी छ है। त्यसले गर्दा मलाई चाहिँ लागेको यो हाम्रो आन्दोलनमा अब हामीले सोचेको जस्तो राजनीतिक हामीले ऊ लिन सकिसकेको छैनौँ होला, तर अप्टिमिस्ट, म चाहिँ धेरै अप्टिमिस्ट छु है। यो जुन चाहिँ विभिन्न अब यो त तपाईँहरूले धेरै पैसा पाएर यो गरिरहनु भएको छ नि, आफ्नै गोजीको पैसा निकालेर लागि पर्नु भएको छ, ऊ गरिरहनु भएको छ, त्यस्तै तपाईँहरू आफ्नो क्षेत्रमा लाग्नु भएको छ, अरू अरू आफ्नो मान्छेहरू आफ्नो क्षेत्रमा धेरै लागिरहेका छन् होइन। नेगेटिभ पक्षहरू पनि छन्, तर लाग्ने मान्छेहरू लागिरहेको छन्, त्यसको आफ्नो किसिमले असर परिरहेको छ। त्यसले गर्दा मलाई चाहिँ अन्ततोगत्वा यो हाम्रो मुभमेन्ट, अब सामाजिक न्यायको, आदिवासीहरूको मुभमेन्ट, दलितहरूको मुभमेन्ट, मधेसीहरूको मुभमेन्ट, मुस्लिमहरूको मुभमेन्ट, महिलाहरूको मुभमेन्ट, मेरो विचारमा चाहिँ त्यो लङ टर्म पर्सपेक्टिभमा हेर्ने भने त्यो पोजिटिभली अगाडि चाहिँ बढिरहेको छ। अब त्यसले अब हामीले चाहे जस्तो आजै भोलि नै होस् भन्ने अब नसक्ला, नसकेको छैन होला, त्यो आफ्नो पक्षमा छ, तर ऊ छ। अब त्यति भनेर म चाहिँ अब यो मैले भनिआएको कुरोहरू, अरू कुरोहरू तपाईँहरूले कहिले कहिले मेरो आर्टिकलहरू पढ्नुभएको भने यो कुरोहरू म दोहोऱ्याएको जस्तो पनि लाग्ला, र एक दुई कुरा भनेर म आफ्नो कुरोहरू राखेर अनि तपाईँहरूको प्रश्न उत्तरमा म जाने मेरो विचार छ। एउटा चाहिँ अब हामीले नेपालमा अहिले अलिकति अब पेचिलो भनेको सङ्घीयता भइरहेछ होइन, सङ्घीयताको कुन खाका भन्ने, र अब हामीले किन सङ्घीयता माग्यौँ त, उत्पीडित समुदायहरूले सङ्घीयता किन माग्यौँ त भन्नाले म तपाईँहरूलाई अब म लिम्बू भएको नाताले अलिकति लिम्बूहरूको बारे थोरै जानकारी भएको हुनाले म लिम्बूहरूको उदाहरण दिन्छु। खालि यो पनि आफ्नै जातिको मात्र कुरा गर्छ भनेर नसम्झिनुहोस् है। मलाई लिम्बूहरूलाई मैले गाली गर्न सजिलो हुन्छ कि अरूलाई गाली गऱ्यो भने फेरि झगडा पो पर्ला कि होइन। त्यसले गर्दाखेरि जस्तो अब लिम्बू भनेको एउटा यस्तो समुदाय रहेछ कि जो चाहिँ पोलिटिकली उसको रिप्रेजेन्टेसन केन्द्रमा राम्रै छ, एटलिस्ट राजनीतिक रूपमा। तपाईँ यो प्रतिनिधि सभा वा सभा संसदमा हेर्नुहोस् वा मन्त्रीमण्डलमा, अहिले त मन्त्रीमण्डलमा छैन तर प्रायः जसो कोही न कोही मन्त्रीमण्डलमा हुन्थे होइन। उसको लगभग 1.5% जति जनसङ्ख्या हो, लगभग 1.5देखि 2% जति जनसङ्ख्या हो, उसको प्रतिनिधित्व 1.5देखि 2% प्रायः जसो अहिले पनि छ, पहिला पनि थियो प्रतिनिधि सभाहरूमा। भनेपछि उसको त समानुपातिक प्रतिनिधित्व भएको छ नि त। तर पनि त्यो 1.5% भनेको अहिलेको 601मा 15जना सभासद हुँदो रहेछ, भनेको वा 2% जति सभासद। अनि यो 2% सभासदले केन्द्रमा केही पनि ख्यास्न सक्दैन, केही पनि गर्न सक्दैन। ऊ बढी प्रतिनिधि नै होस् त्यो समुदायको। अब कहिले कहिले हाम्रो एक किसिमको साथीहरूले भन्छन् होइन थकालीहरू नाथे 10,000 छन्, उनीहरूको एउटा प्रतिनिधित्व भयो भने पनि ओभर रिप्रेजेन्टेसन भइहाल्छ, ए थकालीहरूको ओभर रिप्रेजेन्टेसन भयो भनेर हल्ला गर्छन्। तर थकालीहरूको अब्सोल्युट नम्बर त एउटा हो नि, 601मा एउटाले के गर्न सक्छ त, वा दुइटै होस् न, के गर्न सक्छ? त्यो ओभर रिप्रेजेन्टेसन भएर मात्र फरक पर्दैन नि। उसको त्यो प्रतिनिधि सभामा डिसिसिभ निर्णय गर्ने थलोमा उसको बहुमतै पुग्दैन, ऊ सधैँ पर्मानेन्ट माइनोरिटी हुन्छ, सधैँ सानो माइनोरिटी पर्मानेन्ट रूपमा हुन्छ। भनेपछि त उसले त त्यहाँ हुने निर्णयहरूमा कहिले पनि उसले असर पार्न सक्दैन र आफ्नो समुदायको हक त उसले चाहेर पनि प्रोटेक्ट गर्न सक्दैन, नचाहला आफ्नो ठाउँमा छ, तर चाह्यो भने पनि सक्दैन। आज जस्तो लिम्बू, राई, तामाङ, मगर, थारू धेरैहरूको समस्या यही हो। अब जस्तो नेवारहरूको पनि एक किसिमको रिप्रेजेन्टेसन छ, अब लिम्बूहरूको छ, थकालीहरूको छ, तर उनीहरू केन्द्रमा सधैँ अब्सोल्युट माइनोरिटी, अब्सोल्युट नम्बरमा। अब 601मा असर पार्ने भए चाहिँ कमसेकम 301 त हुनु पऱ्यो नि त, तर 301 कहिले हुन्छ? कहिले पनि भएको छैन नि। त्यसले गर्दा त्यसरी चाहिँ यस्तो बहुभाषिक देशमा, बहुजातीय देशमा चाहिँ सानो समुदायको ओभर रिप्रेजेन्टेसन भएको खण्डमा पनि अब्सोल्युट माइनोरिटी सधैँ रहिरहने भएको हुनाले उसको केन्द्रमा केही पनि चल्दैन, दाल गल्दैन। त्यसले गर्दाखेरि सङ्घीयता किन चाहियो भने यदि त्यस्तो परिस्थितिमा कुनै कुनै समुदायहरू कुनै एरियामा कन्सन्ट्रेट एकत्रित भएर रहेका छन् भने त्यस्तो ठाउँमा उनीहरूलाई बहुमत बाहुल्य बनाउन सकिएको खण्डमा त्यो एरियामा आफूलाई सरोकार हुने सवालमा त उनीहरूले असर त पार्न सक्छन् नि त, होइन? जस्तो अब भोलि अब तामाङ सालिङ बन्यो अरे, भोलि नेवारै प्रदेश बन्यो अरे, नेवार प्रदेश बन्यो अरे, नेवारहरू बहुमत हुँदैनन्, 40% भयो भने पनि नेवार प्रदेशमा भोलि उनीहरूको त ठुलो स्वर त हुन्छ नि।
बहुमत भएर उनीहरूले मनपरी गर्न नसक्लान्, तर उनीहरूको 40% स्वर सुन्नु त कर लाग्छ नि त। त्यहाँ कम्प्रोमाइज होला, नेवारहरूले भनेको सबै कुरा नहोला, तर धेरै कुराहरू त छिर्न सक्छ नि त। उनीहरूको भोट बेगर भोलि बिल पास नहोला, मन्त्रीमण्डल गठन नहोला, होइन। त्यसले गर्दाखेरि चाहिँ सङ्घीयता र नेपालमा चाहिँ पहिचान सहितको सङ्घीयता भनेर भनिन्छ। त्यो चाहेको कुरोको एउटा लक्ष्य चाहिँ के हुनुपर्छ भने यदि कुनै समुदायहरू एकीकृत छन् भने कुनै एरियामा उनीहरूलाई बाहुल्य वा ठुलो बनाउने त्यस्तो किसिमको अवस्था सिर्जना गरिदिनु, जो चाहिँ नेपालमा भनिने चिनिने यो के अरे पहिचान सहितको सङ्घीयता 10 र 14 को मोडल छ नि, त्यसले चाहिँ धेरै हदसम्म चाहिँ गर्ने प्रयास गर्थ्यो। अब यहाँ प्रश्न आउँछ, 8-9वटा ग्रुपको त त्यस्तो क्रिएट गर्न सकिएला, बनाउन सकिएला, अरूको के गर्ने भनेर त्यो त्यसमा पनि उपाय छ। त्यो प्रदेशभित्र पनि त्यो उपस्वायत्तता क्षेत्रहरू गरेर, जस्तो अब भोलि लिम्बुवान बन्यो भने त्यहाँ लेप्चा उपस्वायत्त प्रदेश गर्न सकिन्छ, यदि लेप्चाहरू एक एक ठाउँमा एकत्रित छन् भने, अनि त्यहाँ उनीहरूलाई आफ्नो हक अधिकार दिन सकिन्छ, अनि उनीहरूलाई असर पर्ने, उनीहरूलाई सरोकार भएको विषयमा उनीहरूले आफ्नो निर्णय गर्न पाउँछन्। त्यहाँ लिम्बूलाई के चासो, राईलाई के चासो, लेप्चाहरूले यो एउटा कुरा गर्छौँ भन्यो भने उनीहरूको अधिकार हुनुपर्छ उनीहरूको सवालमा। अब अरूको सवालमा म के अरे छेत्री बाहुनको हक अधिकार खोज्छु वा मधेसीको हक अधिकार खोज्छु, त्यो कसैले भन्नु पाइन्न। तर आफूलाई सरोकार हुने आफ्नो समुदायको हक अधिकारबाट सम्बन्धित समुदायले निर्णय गर्न पाउनु पर्यो नि त। त्यो लोकतन्त्र भनेकै त्यही हो, त्यो लोकतन्त्रको प्रिन्सिपल, आत्मनिर्णयको प्रिन्सिपल आदि इत्यादि भनेको। त्यसले गर्दा त्यसरी विभिन्न जाति समुदायहरूलाई चाहिँ हामीले उनीहरूलाई सरोकार हुने विषयमा उनीहरूलाई नै हक अधिकार निर्णय गर्ने हक अधिकार चाहिँ बनाउने माध्यम हो। अब त्यसबाहेक यसपछि के कुरा आउनु उठ्न सक्छ भने ल ठिकै छ, लेप्चा त ल इलामहरूमा केही एकत्रित होला, कुनै समुदायहरू त देशभरि छरिएका छन्। जस्तो दलितको कुरा गरौँ, मुस्लिमकै कुरा गरौँ, होइन, मुस्लिमहरू कहीँ अलिक बाक्लो भए पनि देशभरि छरिएर रहेका छन्। त्यस्तो सवालमा उनीहरूलाई चाहने हो भने जसरी त्यो 10 प्रदेशको मोडलमा गैर भौगोलिक क्षेत्रको परिकल्पना गरेको थियो, त्यस किसिमको हक अधिकारहरू दिन सकिन्छ। तर यहाँ चाहिँ मुख्य कुरा भने मनको कुरो हो। सबैलाई सशक्तिकरण गर्ने, इम्पावर दिने, पोलिटिकल पावर दिने हाम्रो मन छ कि छैन? छैन भने अनेक निहुँ निकाल्न सकिन्छ, छ भने उपायहरू छन्, नभएका होइनन्। अब सबैलाई एकै किसिमको हक अधिकार जरुरत पनि छैन, दिनु पनि सकिन्न। जस्तो उदाहरणको लागि अब नन टेरिटोरियल गैर भौगोलिक हामी संहिता परिकल्पना गऱ्यौँ भने गैर भौगोलिक संहिता परिकल्पना गर्दा त्यहाँ प्रशासनको कुरोहरू आउँदैन, उसको सांस्कृतिक हक अधिकारको कुरा आउँछ। अब दलितले वा मुस्लिमले मेरो बच्चालाई म उर्दूमा पढाउँछु भनेर भन्यो भने र हामीमा त्यो कुनै एरियामा उचित हामीसँग मान्छे छ भने उसको हक अधिकारको कुरो हो। हामी हज जान्छौँ भनेर भन्यो भने उनीहरूको खुसीको कुरो हो, होइन। त्यसरी सबै कुरो हक अधिकार सबैबाट उत्तिनै छैन, तर जुन समुदायलाई उसको समुदायको बनोट र आवश्यकता अनुसार के के गर्न सकिन्छ चाहने हो भने धेरै गर्न सकिन्छ। त्यसले गर्दा त्यसरी चाहिँ अब त्यो कारणले गर्दा चाहिँ पहिचानसहितको सङ्घीयताको जरुरत परेको हो। तर आज त्यसो हुँदाहुँदै पनि एक थरीले चाहिँ पहिचानसहितको सङ्घीयतालाई स्वीकार गर्न सकिरहेका छैनन् र विभिन्न कारण हो। त्यसमध्ये अब मुख्य कारण चाहिँ के हो भने त्यो समुदायलाई चाहिँ के छ भने यदि पहिचानसहितको सङ्घीयता उपलब्ध भयो देशमा भयो भने धेरै समुदायहरू सशक्तिकरण हुन्छन् अनि उनीहरूले चाहिँ एउटा नजानिँदो तरिकाले के सोच्छ भने त्यो चाहिँ हाम्रो अधिकार खोसेर उनीहरू सशक्त हुन्छन् भन्ने, त्यो कदापि होइन। उनीहरूको हक अधिकार पनि सुरक्षित हुन्छ, प्रदेशमा पनि हुन्छ र विशेष गरी क्षेत्रीय बाहुनहरूको चाहिँ हक अधिकार चाहिँ के हो भने केन्द्रमा उनीहरू 31% हुन्छन्, एउटा जातिगत, जातको हिसाबले होइन, जातिगत, एउटै भाषा बोल्ने, आफूलाई उच्च पहाडी हिन्दू हुँ भन्ने र त्यो संस्कारमा हिँड्ने र एउटै जातिको रूपमा लिँदाखेरि उनीहरू 31% हुन्छन्। सबभन्दा ठुलो समुदाय हुन्छ, जाति हुन्छ। किनभने आदिवासी जनजाति हामी 37% भयो भने पनि अब हाम्रो बेग्लै भाषा छ, हाम्रो बेग्लै धर्म छ, चालचलन बेग्लै छ, हामी बेग्लै बेग्लै जाति हौँ नि। मगरहरू 7-8% हुनुहुन्छ, होइन। भनेपछि सबभन्दा ठुलो जातिको हिसाबमा क्षेत्रीय बाहुनहरू नै हुन्छ। भनेपछि भोलि केन्द्रमा पनि यो पपुलर भोटबाट हुने राजनीतिमा उनीहरूको केही मात्रामा बढी प्रतिनिधित्व हुने, उनीहरूको केन्द्रमा दह्रो प्रतिनिधित्व हुने भइरहन्छ। त्यसले गर्दा यदि प्रदेशहरूमा कहीँ उनीहरूको हक अधिकार चाहिँ खोसिएको खण्डमा केन्द्रबाट उनीहरूले सधैँ उनीहरूको हक अधिकारहरू प्रोटेक्ट गर्न सक्छन्। त्यसले गर्दा उनीहरूलाई डर कुनै अवस्था छैन उनीहरूको हक अधिकार खोसिने। तर उनीहरूले चाहिँ के बुझेका छन् भने अरूले हक अधिकार लिँदाखेरि उनीहरूबाट खोसेर लिन्छन् भन्ने बुझिएको छ। र त्यसमा चाहिँ अब धेरै चाहिँ उनीहरूकै डर हो र।
उनीहरूमै डर हो, उनीहरूमै आशंका हो। तर कहिले कहिले त्यसमा हामीले पनि रोल खेलिदिँदो रहेछौँ क्या। यो के अरे अब थाहा छैन भन्छन् है यो क्षेत्री बाहुनहरू के अरे कसलाई फाँसी दिने कसलाई काँसी धपाउने के नारा जुलुस लाग्यो भनेर भन्छन् होइन। अब कहाँसम्म सत्य हो, तर एटलिस्ट उनीहरूको क्लेम छ। अब जब हामीले यदि गरेका छौँ र फेसबुकमा कहिले कहिले त्यस्तो कुरोहरू पनि आउँछ होइन, यदि त्यस्तो गऱ्यौँ भने जब हामी मान्छेलाई उसको अस्तित्व नै स्वीकार्दैनौँ, भोलि उसलाई फाँसी नै दिइनेछ वा धपाइनेछ भन्छ, त्यो मान्छे पनि जागेर आउँछ। त्यसले गर्दा कहिले कहिले हामीले शत्रुलाई वा आफ्नो विपक्षलाई कहिले पनि जगाउनु हुँदैन क्या। जति जाग्यो ऊ त्यति डर हुन्छ उसलाई त। जसरी अब हाम्रो केही आदिवासी जनजाति मधेसी दलित साथीहरूलाई यो हाम्रो के यो पोलिटिकल इलिटहरूले तिमीहरूलाई यो दिन्छौँ, भोलि पहिचान दिन्छौँ, घरि यो दिन्छौँ भनेर थुमथुमेका छन् नि, हामीले गर्नुपर्ने पनि थियो क्या, तिमीहरूलाई यसो गर्छौँ उसो थुमथुमाउनुपर्छ। उसलाई उसको के अरे अस्तित्वमै शङ्का गर्नु थाल्यौँ भने त भोलि उनीहरू पनि के अरे एक भएर एक्टिभ हुन्छन्। उनीहरू एक्टिभ हुनु यो आन्दोलनको लागि त्यो चाहिँ राम्रो होइन। जे मैले भनेको चाहिँ अब हामीलाई त्यो कारणले दिए यो पहिचान सहितको संहिता चाहिएको हो। तर यहाँ अनेक षड्यन्त्र गरेर एक किसिमको मान्छेहरूलाई त्यसलाई प्रतिरोध गरिरहेका छन् र उनीहरूले जस्तो अहिले 8 प्रदेशको कुरो आयो, फेरि 6 प्रदेशमा कुरा झरेको छ। तपाईँहरूले अहिलेसम्म त मेरो विचारमा बुझिसक्नु भएको छ। यो 6 प्रदेश भनेको चाहिँ प्रायः जसो सबै एउटा मधेसी प्रदेशमा चाहिँ मधेसीहरूको बहुमत हुन्छ, त्यसबाहेक सबै प्रदेशमा क्षेत्रीय बाहुनहरूको बहुमत हुन्छ। भनेपछि प्रादेशिक लेभलमा भोलि हाली मुहाली चिफ मिनिस्टर बन्ने पनि उनीहरू नै, के अरे यो प्रदेशको सभासदहरू हुनु, प्रान्तीय सभासद हुने उनीहरू नै, त्यहाँको मुख्य मन्त्रीहरू हुने पनि उनीहरू नै। र हामीले पहिलाको जुन चाहिँ उनीहरू बहुमतमा भएपछि त हामीले पहिलादेखि आएको यो जुन चाहिँ के डिस्क्रिमिनेटरी नीति निर्माण नीतिहरू छ नि, त्यसलाई हामी परिवर्तन गर्नै सक्दैनौँ। पहिचान सहितको सङ्घीयता आइदिएको भए, जस्तो उदाहरणको लागि भोलि खम्बुवान, लिम्बुवान वा तमुवान, तामाङ सालिङ भइदिएको भए, तामाङ सालिङ आइदिएको भए भोलि त तामाङ सालिङमा ठिकै छ, एउटा देशमा कुरा गर्ने भाषाको रूपमा खस नेपाली भाषा चाहिएला, तर तामाङ पनि त भाषा त राखिन्छ। अनि भोलि त्यो प्रदेशको तामाङ पनि एउटा के अरे चलन चल्तीको भाषा भएपछि त्यहाँको कर्मचारीले त तामाङ पनि सिक्नु पर्यो, नेपाली पनि सिक्नु पर्यो, तर तामाङ पनि सिक्नु पर्यो नि त। भनेपछि यहाँ आफूलाई खुब म के अरे दक्ष, म मेरिटोक्रेटिक भन्ने कति मान्छेहरू गुल्टिन्छन्। त्यो उनीहरू नेपाली भाषामा खस नेपाली भाषामा गर्दा त अब हामी त दक्ष हुँदैन, उनीहरू दक्ष हुन्छ। तर भोलि यदि तामाङ सालिङ भइदिएको भए वा नेवार प्रदेश वा मगराते वा अरू प्रदेशै भइदिएको भए त्यहाँको स्थान सरकारी भाषा अर्को थपिएर र मैथिली नै भयो भने मैथिली र नेपाली दुइटै, नेपालीलाई राष्ट्रिय भाषा मान्थ्यो एकछिनको लागि, मैथिली प्रादेशिक भाषा भएपछि त त्यहाँको मान्छे त मैथिली पनि पास मैथिली सिक्नु पर्यो भने त्यहीँको लोकल मान्छे आउँथ्यो नि त उसमा कर्मचारी तन्त्रमा तीको आउँथ्यो र त्यस्तो मान्छेले आफ्नो जनता, त्यो क्षेत्रको जनतालाई बढी सेवा पनि गर्न सक्छ, किन भाषा बुझ्छ, संस्कार बुझ्छ। नत्र भने यहाँ हामी पहाडीहरू जान्छन्, अथवा तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि जानु होला, ठ्याक्क यो मधेसी भनेर लखेटेको छ, पिट्दैछ, उ गरेको छ होइन। हिजो अस्ति दलितलाई पिटेको धेरै समाचारमा आयो। मधेसीहरूको कम्प्लेन के छ भने मधेसीहरूलाई पनि धेरै पिटे अरे क्या उसमा, तर त्यो न्युजमै आइदिएको छैन होइन। किन अब हामी तिनीहरूलाई नेपाली नै गर्दैनौँ, अब हाम्रै मिडियाले नेपाली गर्दैन, अब कुट्ने हाम्रै प्रशासकहरू हो, अब धेरै नभए पनि एक दुईजना आदिवासी जनजातिहरू पनि छन् त्यसमा होइन। त्यसले गर्दाखेरि चाहिँ त्यस किसिमको जब त्यहाँ भोलि प्रशासनै मैथिली प्रदेशमा मैथिलीहरूकै धेरै मैथिली जान्ने प्रशासकहरू हुन्छ, मैथिली जान्ने दाजुभाइ दिदीबहिनीहरूको कुरा बुझ्छ, समस्या बुझ्छ र बढी सम्बोधन गर्न सक्छ र त्यो बढी इफिसियन्ट र दक्ष प्रशासक त्यसरी प्रशासन बन्छ। त्यसले गर्दा अब त्यस्तो भयो भने एक किसिमको मान्छेहरूले चाहिँ हाम्रो हाली मुहाली गुम छ भनेर सम्झेको हुनाले चाहिँ उहाँहरूले चाहिँ यसको दत्तचित्त लागेर चाहिँ विरोध गरिरहनु भएको छ। र यदि 6 प्रदेश आयो र इभन 8 प्रदेश आयो भने हामीले चाहिँ एउटा कुरो चाहिँ उनीहरूले यो स्ट्रक्चरली रूपमा चाहिँ उनीहरूलाई फेभर गर्ने किसिमको हाम्रो मोडल वा सङ्घीयताको नाममा एकल जातीय सङ्घीयता चाहिँ जारी हुन्छ। त्यसको आफ्नै च्यालेन्जहरू छ। अब मैले चाहिँ अब भन्ने गरेको के हो भने त्यो भएर हामी साह्रै पिरो लिनु पनि पर्दैन। अब ठिकै छ, त्यो राम्रो त होइन, चिन्ता चाहिँ लिनुपर्छ। तर नेपालको संवैधानिक इतिहास हेर्ने हो भने र संसारभरिको इतिहास, संवैधानिक उहरूको संविधानहरूको इतिहास हो भने एउटा तिनजनाको एउटा टोलीले संसारभरिको सन् 2005 सम्मको सबै संविधानहरूको अध्ययन गरेर कुन कस्तो किसिमको संविधान चाहिँ दिगो हुन्छ वा हुँदैन भनेर उहाँले अध्ययन गर्दा उहाँले के पाउनु भयो भने एउटा कारक तत्त्व दिगो नहुने कारण चाहिँ एउटा के हो भने यदि सबैलाई समेटेको छैन भने त्यस्तो संविधान दिगो हुँदैन। त्यो फाइन्डिङलाई, संसारभरिको फाइन्डिङलाई हेर्ने हो भने र नेपालको संवैधानिक इतिहासलाई हेर्ने हो भने 1948देखि वा 2005 4देखि हेर्ने हो भने 6वटा संविधान आइसकेको छ, यो सातौँ हुन्छ भनेपछि लगभग नेपालको संविधानको एभरेज आयु भनेको लगभग 10 वर्ष हो। त्यसले गर्दा यिनीहरूले पनि ल्याउलान्, उनीहरूले भने जस्तो ल्याउलान्, हिजो पनि भनेको जस्तै ल्याएकै हो होइन, आज पनि षड्यन्त्र गरेर ल्याउलान्, तर त्यो सबैलाई समेट्न सक्दैन भने त्यो अब अर्को 5 वर्ष जाला, 10 वर्ष जाला, 15 वर्ष जाला, तर त्यो दिगो चाहिँ हुँदैन। त्यसले गर्दा उनीहरू पनि खुसी हुनुपर्ने ठाउँ चाहिँ छैन। अब यति भनेर म एउटा अर्को छोटो कुरो चाहिँ के गर्न चाहन्छु भने अब नेपालमा लगभग 10-15, अब मैले भने अघि उनीहरूको समुदाय भनेको जातिगत रूपले 31% भनेपछि त अर्को 69% वा 2/3 भन्दा त अरू नै समुदायहरू छन् नि त। यहाँ दलित छन्, यहाँ हामी आदिवासी जनजाति छौँ, यहाँ मधेसीहरू छन्, यहाँ मुस्लिमहरू छन्, अझ क्रिस्चियनहरू छन् होइन। भने पनि एउटै त्यत्रो सानो छ। अब बहुमत भयो, ऊ श्रीलङ्कामा जस्तो 74% भयो भने त एकछत्र छाया शासन गर्छ, तर नेपालमा त बहुमत पनि छैन, बाहुल्य पनि साह्रै ठुलो बाहुल्य पनि होइन, 31% छ तर शासन गरेको गरेछ। अनि यो किन शासन गर्नु सक्यो त? अब एक थरीको उनीहरूको भने हामी पढे लेखेका छौँ, हामी दक्ष छौँ आदि इत्यादि त्यो बक्कुमपुसे गफ गर्छन् र उनीहरूकै त्यो पढे लेखेकै भरमा त्यसको पनि कन्ट्रिब्युसन छ, त्यसको पनि के उसमा छ, पढे लेख्यो भने चाहिँ षड्यन्त्र गर्न आउँछ, फटाइ गर्न आउँछ होइन, अनेक आउँछ नि। अब त्यो हिजो अस्ति गाउँघरमा गर्थे, अहिले राष्ट्रिय लेभलमा त्यही गरिरहेका छन् होइन। तर त्यसमा मात्र दम छैन है। मैले यो कुरो चाहिँ दुई तिनवटा उदाहरण दिएर भन्छु क्या। उनीहरूमा त्यो अब हामी त्यो जन्मजात एकदम हामी के अरे दक्ष भन्ने टाइपले कुरा गर्छन् नि। मैले भनिआएको, मैले मेरो किताबमा पनि जमानामा 10 वर्ष अगाडि लेखेको थिएँ, तपाईँ मेची पारी र मेची वारीको एउटा तुलना मात्र गर्नुहोस् है। मेची पारी पनि त्यही लिम्बूहरू छन्, त्यही तामाङहरू छन्, त्यही गुरुङहरू छन्, त्यही छेत्री बाहुनहरू पनि छन्। मेची पारी मेची वारी पनि त्यही छौँ हामी। मेची पारीको क्षेत्र के अरे लिम्बू, राई, तामाङ, नेवारहरू उनीहरूले पनि जाँड रक्सी पनि खान्छन्, दलितले पनि जाँड रक्सी खान्छ। तर मेची पारीको चाहिँ पवन चामलिङ चिफ मिनिस्टर बन्न सक्छ, अब के अरे हाम्रो सुभाष घिसिङ सबभन्दा ऊ बन्न सक्छ, सञ्चमान लिम्बूहरू बन्न सक्छन्।
सञ्चमान लिम्बू।
अब आसाममा पनि अब बाहुन पनि माथिल्लो पोजिसनमा पुगेको छ, एमके सुब्बाहरू पनि माथि पुगे। अब मेची पारी चाहिँ यही जाँड खानेहरू, यही लाटाहरू मेची पारी गरेपछि चाहिँ दक्ष निस्किने, वारी दक्ष ननिस्किने। के भन्दा त त्यो त हामीमा भएको त्यो उनीहरूमा विशेष के क्षमता छैन क्या। खालि मेची वारी चाहिँ एक किसिमको नीति नियम, एक किसिमको सोसल स्ट्रक्चर, एक किसिमको पोलिटिकल स्ट्रक्चरले उनीहरूलाई सजिलोसँग माथि जाने बाटो खोलिदिएको छ, हामीलाई पहिल्यै पछि रोकिदिएको छ। भनेपछि त्यो सकिने त्यो कारणले गर्दा हो होइन। त्यसले गर्दा उनीहरूमा त्यो दक्ष छ भनेर उनीहरू घमण्ड गर्छन्, उनीहरूमा दक्ष छैन, खालि उनीहरूलाई सिस्टमले दक्ष हो कि जस्तो बनाइदिएको छ। त्यसले गर्दा त्यसमा उ गर्नु पर्ने छैन। त्यसले गर्दा त्यो कारणले उनीहरूले यहाँ शासन गरिरहेको होइन है। उनीहरू दक्ष भएर, उनीहरू सर्वसम्पन्न भएर, गुण भएर होइन। यदि त्यो पढाइकै भरमा उनीहरूले अगाडि शासन गर्न सकेको भए बाहुनको दाँजोमा नेवारहरू बढी पढेका छन्, नेवारहरू अझ धनी पनि छन्, किनभने व्यापारी हुन्, बजारमा बस्छन्। भनेपछि त राजनीतिमा त पैसा पनि चाहिन्छ, के अरे पढाइ पनि चाहिएला, तर पैसा पनि चाहिन्छ। नेवारहरूको यहाँ बढी अत्याधिक ओभर रिप्रेजेन्टेसन हुनुपर्ने हो, तर नेवारहरूको छैन। त्यसले गर्दा त्यो पढाइ पैसा आदि उदि कुराले गर्दा होइन, उनीहरूको एउटा यस्तो नेटवर्क छ, नातावाद कृपावाद भनिन्छ नि हाम्रो जोबहादुर विष्टले भनेको जस्तै उनीहरू ठाउँमा पुगेका छन्, त्यो नातावाद कृपावाद गरेर आफ्नै उसलाई तान्ने, आफ्नो कुरा ल्याउने, अरूलाई चाहिँ पछाडि धकेल्ने नीति निर्माणहरू गरेका छन्, त्यसरी सफल भएका हुन्। र त्यसबाहेक उनीहरूको अर्को उनीहरूको मलाई सबभन्दा सफल पोलिसी भनेको चाहिँ डिभाइड एन्ड रुल पोलिसी हो। हामी 69% छौँ सबै गरेर गैर क्षेत्रीय बाहुनहरू, तर अब पहाडीले मधेसीलाई शङ्का गर्छ, मधेसीले पहाडे भनेपछि क्षेत्रीय बाहुन मात्र होइन, हामी राई मगर गुरुङ तामाङलाई पनि शङ्का गर्छ, दलितलाई हामी सबै मिलेर हामी छुवाछुत गर्छौँ, महिलाहरूलाई पनि त्यही गर्छौँ। अनि यस्तो किसिमको डिभाइड एन्ड रुल भएपछि त अनि उसले त मस्ती मारिहाल्छ नि त शासनले त। जस्तो उसले कसरी डिभाइड एन्ड रुल गरेको छ भने हामी हिन्दू हौँ भनेर भन्छ है। अब आज नारा जुलुस पाउँछ, के के गर्छ नि, त्यसमा मधेसी हिन्दूहरू उसको पछि पछि लागिहाल्छ, अनि गैर हिन्दूहरू अल्पमतमा परिन्छ त्यो धर्मको सवालमा। अनि त्यहाँदेखि जातपातको कुरो गर्छ, ए दलितहरू त्यो नछुने मान्छेहरू, छुवाछुत मान्छेहरू भनेर भन्छ। अब त्यसमा जनजातिहरू पनि लागिहाल्छन्, घरभित्र छिर्नु दिएनन्, छुवाछुत गरिहाल्छ होइन। भनेपछि त्यो छुवाछुत गरेर दलितहरू 13% बाहेक अरूको बहुमत हुन्छ, दलितलाई हेप्ने समुदाय। अब त्यो मधेसी उच्च जातको हो, यो क्षेत्रीय बाहुनहरू हुन्, आदिवासी जौन हुन्, त्यो क्षेत्रमा अब दलित चाहिँ एउटा त मारमा पऱ्यो नि त होइन। त्यस गरी अनि राष्ट्रियताको कुरा गर्छ है, अनि हामी आदिवासी जनजातिहरू पनि उसलाई साथ दिन्छौँ, अनि मधेसीलाई इन्डियन भनेर सम्झिन्छौँ। अनि यसमा चाहिँ एउटा कुरा के ख्याल गर्नुहोस् भने आदिवासी जनजाति, मधेसी, दलितहरू वा अल्पसङ्ख्यक धार्मिक समुदायहरू कुनै न कुनै एउटा सेक्टरमा अल्पमतमा छ। जस्तो किराँती धर्म, बुद्धिस्टहरू, क्रिस्चियनहरू, मुस्लिमहरू धार्मिक रूपमा ऊ अल्पसङ्ख्यकमा पर्छ। क्षेत्री बाहुन त हिन्दूको नाताले ऊ बहुमतमै हुन्छ। छुवाछुत गर्नेमा पनि अब दलितहरू अल्पमतमा पर्छन्, अब क्षेत्री बाहुनहरू त सधैँ बहुमतमै पर्छन्। भाषाको सवालमा पनि त्यही, कसलाई एउटा अरूलाई पक्रेको छ, एउटालाई हेपेको छ, अनि हामी अरू चाहिँ केही न केहीमा के अरे अल्पमतमा छौँ। त्यसरी चाहिँ उसले चाहिँ कसलाई केमा साथ लिएर, कसलाई केमा साथ लिएर अनि सबैले एउटा एउटा क्षेत्रमा चाहिँ उत्पीडित बनाएर चाहिँ आफू चाहिँ सबै क्षेत्रमा चाहिँ अगाडि बहुमत बनेर चाहिँ उसले शासन गरिरहेको छ। त्यसले गर्दाखेरि अब क्षेत्रीय बाहुनलाई मात्रै गाली नगरौँ है। एउटा कमी कमजोरी भनेको हामी आफूमा पनि विभाजित हुनु पनि हो है, हामी आफूमा विभाजित हुनु पनि हो। यदि हामी सबै एकत्रित भयौँ भने कतिपय सवालमा हाम्रो दलितसँग सवाल नमिल्ला, कतिपय सवालमा मधेसीहरूसँग सवाल नमिल्ला, तर सवाल मिल्ने कुरोहरू पनि त धेरै छन् नि त। हामी सबै नेपाली नागरिक हौँ, सबैले हामीले नेपाली नागरिकको सरह मान्नु पर्यो। उनीहरूको हक अधिकारको कुरो सुरक्षामा हामी पनि खट्नु पर्यो, हामी पनि लाग्नु पर्यो, स्वीकार्नु पर्यो, सम्मान गर्नु पर्यो। त्यसरी गऱ्यौँ भने त उनीहरूले पनि गर्ला होइन। अनि त्यसो भए त एक भएपछि त यो न्यायको सवालमा, समानताको सवालमा यिनीहरूले के गर्न सक्छ? केही पनि गर्न सक्दैन नि त। तर एउटा चाहिँ के भने यिनीहरूले अझैसम्म पनि डिभाइड एन्ड रुल गरेर हामीलाई अझै पनि शासन गरिरहेका छौँ। जतिसम्म यिनीहरूले त्यो डिभाइड एन्ड रुल गर्न सक्छन् त्यतिसम्म उनीहरू मजबुतै रहिरहन्छन्। र त्यसमा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने हामी सबै यो उपेक्षामा परेका, उत्पीडनमा परेका हामी समुदायहरू मिल्यौँ भने उनीहरूले खासै के गर्न चाहिँ सक्दैन। भन्नाले अब उनीहरूको पहिलाको अब हक अधिकारले त्यसलाई एकैपल्ट उनीहरूले रेजिस्ट गरिरहन्छन्, षड्यन्त्र गरिरहन्छन् होइन, मिडियामा नाना थरी लेखिरहन्छन्, के अरे कर्मचारी तन्त्रले फसाउने र घुमाउने कुराहरू गरिरहन्छ। तर राजनीतिक पावर चाहिँ उनीहरूको खस्किँदै जान्छ। राजनीतिक पावर खस्किँदै गएपछि त्यसले प्रशासनिक आदि इत्यादिमा पनि पावरहरू उनीहरूलाई खस्काउँदै लान्छ। त्यसले गर्दा मैले चाहिँ देखेको अब उनीहरूले पनि ठुलो षड्यन्त्र गरेका छन्, फट्याङ गरिरहन्छन्, भोलि पनि गर्नेछन्। तर एउटा अब यदि यो हामी मार्जिनलाइज ग्रुपको आन्दोलन सशक्त हुन नसकेकोमा हामी आफू पनि ऊ भइन, विभाजितै रहेको। तर त्यसमा यो नेगेटिभ सेन्समा म लान्न, पहिलाको दाँजोमा यस क्षेत्रमा पनि निकै हामी अगाडि बढिसकेका छौँ है। यो अझै मासमा पुर्याउनु जरुरत छ, किनभने उनीहरूले महेन्द्र माला मार्फत एकै स्कुलदेखिको हामीलाई सोसलाइजेसन गरेर हामीलाई पनि नाना थरीको त्यो दिमागमा भुटिदिएको छ। हामी त्यो नै हो कि होइन, यो देश नेपाल हो, हामी नेपाली नागरिक, मधेसीहरू नेपाली नै होइन भने त्यस्तो किसिमकोहरू भुटिदिएको छ होइन। त्यसले गर्दा त्यसलाई अब समय लाग्छ, तर पहिलाको दाँजोमा निकै परिवर्तन आइसकेको छ। तर अझै पनि हामीले त्यस्तो कुरोहरू चाहिँ जति चाँडो हामी चाहिँ एकत्रित हुन सकौँ, मेरो विचारमा चाहिँ उनीहरूको त्यो मन परितन्त्र एकल जातीयको चाहिँ खस्किँदै चाहिँ जान्छ जस्तो मलाई लाग्छ। म यति भन्दै म यहीँ टुङ्ग्याउँछु र यस रिलेटेड र अन्य केही इस्युमा तपाईँहरूको प्रश्न भयो र मलाई के मेरो विचारहरू भए, अब सबै कुराहरू तपाईँहरू विशेष गरी फिल्म क्षेत्रमा हुनुहुन्छ, मलाई धेरै कुराहरू थाहा नहुन सक्छ तपाईँहरूको जिज्ञासाको कुरोहरू, तर जे जति मेरो आफ्नो धारणाहरू छ म त्यस सम्बन्धी चाहिँ म बताउनेछु। यसमा नि मलाई लागेको एउटा कुरो नि, अब हामी विभिन्न समुदायगत रूपमा हामी विभाजित पनि छौँ, यो डिभिजन छ। त्यसबाहेक अब दलगत रूपमा पनि अब हामी विभाजित छौँ भन्ने कुरो अब केही मात्रामा सत्य हो र त्यसको अब केही कारणहरू पनि छन् है। तपाईँले भन्नुभयो एक किसिमको साथीहरू पहिचानै खतरा हो कि भनेर लागि परेका छन् भन्ने पनि, त्यसमा चाहिँ मेरो के जस्तो लाग्छ भने नि, अब यो उनीहरूको षड्यन्त्र पनि हो र कहिले कहिले हामी आफूले नजानिकन पनि यस्तो मागहरू राख्छौँ जसले गर्दा हामीलाई लङ टर्ममा बेफाइदा गर्छ क्या। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, यो अहिले के अरे समानुपातिक समावेशी भनेर त्यो एउटा नारा छ। अनि त्यसपछि यो जस्तो अब संविधान सभामा समानुपातिक को सिट बाँड्दाखेरि त्यो विभिन्न समुदायगत रूपले समानुपातिक रूपले जान्छ नि, मधेसलाई यति, जनजातिलाई यति, दलितहरूलाई यति भनेर। त्यो झट्टै हेर्दाखेरि त्यो राम्रो जस्तो लाग्छ, समानुपातिक राम्रो हो, के अरे समावेशी होइन, समानुपातिक चुनाव मात्र पनि राम्रो हो, त्यसले गर्दा हाम्रो सानो सानो दलहरूले पनि मत पाउँछ। तर जब ठुल्ठुला दलहरूले समानुपातिक आफ्नो हातमा पाउँछ नि, उनीहरूले आफूले भनेको मान्ने मान्छेहरूलाई त्यहाँ राख्नु पाउँछ। अब तपाईँले भने जस्तै त्यो मान्छे जनजाति नै होस्, आदिवासी नै होस्, तर अब एउटा नेताले उसलाई टपक्क टिपेर लान्छ, टिपेर लगेपछि अब उसले त्यो आशले त्यहाँ उसले नेताले जे जे भन्यो त्यो गर्छ वा भित्र मनमा नहोला, विरोध गर्न सक्दैन। त्यसले गर्दा मैले भन्नु खोजेको के हो भने यस्तो किसिमको कुनै कुनै प्रावधानले चाहिँ त्यो यो ठुल्ठुला पार्टीका बाहुन नेताहरूलाई चाहिँ हाम्रो मान्छेहरूलाई अल्मल्याउने बाटो बनाइदिएको छ क्या। अनि हाम्रो मान्छेहरू के पाउँछु कि भनेर दुई चारजनाले पाइ पनि हाल्छन्, अनि त्यसपछि आश गर्नेहरू हजारौँ हुन्छन् कि भोलि फल्नाले त पायो म पनि पाइहाल्छु कि भनेर आश गर्नेहरू हजारौँ हुन्छन्। त्यसले गर्दा कहिले कहिले हामीले माग राख्दाखेरि पनि कुन मागले फाइदा गर्छ कुन मागले फाइदा गर्दैन भन्ने पनि विचार गर्नुपर्छ। जस्तो समानुपातिक चुनाव भएको थियो अरे होइन, त्यसमा समानुपातिकभित्र समानुपातिक थिएन अरे होइन, खालि अब नेपाली काङ्ग्रेसले वा एमाले वा माओवादीले 30% भोट ल्यायो भने 30% सिट उसले पाउँथ्यो मात्र भन्ने भइदिएको भए, र त्यसको सट्टा अहिले त के छ भने त्यो 30% पनि जनजातिलाई यति, दलितलाई यति, मधेसीलाई यति भनेर भन्छ र जनजातिलाई पनि अलिकति दिएको छ, मधेसीलाई पनि अलिकति दिएको, दलितलाई पनि। त्यसले गर्दा चाहिँ उसले त्यो पार्टीको नेताहरूले जनजातिलाई आफ्नो साथमा राख्नु पायो क्या। किन केही मान्छेहरू त अब राजनीतिक कर्मीलाई आशा नगर त भन्नु भएन, बिचरा त्यतिको लागि जीवन गरेको छ होइन। त्यसले गर्दा त्यस किसिमकोले चाहिँ कहिले कहिले गल्ती गर्छ कि त्यो हाम्रो लागि प्रोडक्टिभ लङ टर्ममा हुँदैन कि। त्यसको समानुपातिकको भित्र समानुपातिक नभएर समानुपातिक मात्र भइदिएको भए त तपाईँले आजकै न्युजमा कि हिजोको न्युजमा हेर्नुभयो, जजहरू सबै प्रायः जसो बाहुन थियो, त्यो समानुपातिक पनि भित्र पनि सबै बाहुनहरूलाई उनीहरूले हुल्थ्यो, आफ्नो छोरी चेली दाजुभाइ दिदीबहिनी सम्झी सम्झीलाई। अन्त त्यो हाम्रो आदिवासी जनजातिहरू मधेसी असन्तुष्ट भएर निस्किन्थ्यो नि त। त्यो जसले जुन पार्टीले गर्छ, मैले काङ्ग्रेसले गर्छ एमाले गर्छ भन्नु खोजेको होइन, तर जुन पार्टीले त्यसो गर्छ भोलि त्यो मान्छेहरू त निस्किने बाटो बन्थ्यो नि त। तर हामीले समानुपातिकभित्र समानुपातिक खोजिदिएका छौँ, माग राखेका छौँ, त्यसले फाइदा यी पार्टीहरूलाई नै भएका छन् है। किनभने उनीहरूले त्यो आदिवासी जनजाति मधेसी दलितहरूलाई ल भोलि त दिइहाल्छु नि, भोलि त पाइहाल्छौ नि भन्छ, अनि एक किसिमको मान्छेहरू आश गरेर बस्छन्, बसिरहेका छन्। त्यसले गर्दा त्यसले गर्दा पनि यो हाम्रो ऊ छ होइन। त्यसमा म तपाईँहरूलाई एउटा यो चुनावपछि नि अब अलिकति हरेस खाने, दोस्रो संविधान सभाको चुनावपछि अलिकति हरेस खाने मेन्टालिटी छ होइन। अब त यो पहिचानवादीहरू हारे, अर्को कुरोहरू अर्को पक्षहरू पहिचान इतरवालाहरू जिते भन्ने, अब त्यो पनि यो मिडियाको ऊ भनेको तपाईँहरूलाई सबै थाहा छ होइन। यो चुनाव संविधान सभाको चुनावसम्म संवैधानिक इस्यु उठाउने नउठाउने, खालि विकास र स्थानीय कुराहरू उठाउने, अनि चुनाव जितेको भोलिपल्ट चाहिँ पहिचानवालाहरू हार्यो भन्ने, र त्यतिखेर पनि उठाउँदाखेरि पनि चुनावमा बहु पहिचान एउटाले भनेको छ, अर्कोले पहिचान मेटिने द्वन्द्व के गर्ने भनेर भनेकै थिए होइन। र चुनाव जितिसकेपछि अर्कै यो पहिचानवाला हार्यो भन्छ, त्यसमा कुनै तुक छैन। तर त्योभन्दा म तपाईँहरूलाई याद छैन भने एउटा इम्पोर्टेन्ट कुरा के जनाउँछु भने यो चुनाव किन यस किसिमले नतिजा आयो भन्ने कुरो हामीले 48 सालको 3टा चुनाव र संविधान सभाको 2टा चुनावलाई हेऱ्यौँ भने 48 सालमा काङ्ग्रेस सबभन्दा ठुलो पार्टी बनेर आयो, 51 सालमा एमाले सबभन्दा ठुलो पार्टी बनेर आयो, 56 सालमा फेरि काङ्ग्रेस ठुलो पार्टी बनेर आयो। 64 सालमा ए माओवादी सबभन्दा ठुलो पार्टी बनेर आयो। अहिले 72 सालमा के 70 साल हो जे विगतको चुनावमा नेपाली काङ्ग्रेस। यो ट्रेन्डलाई हेर्नु हो भने एकपल्ट जितेको पार्टीले दोस्रोपल्ट ठुलो पार्टी बन्न सकेको छैन, सधैँ नयाँ अर्को ठुलो पार्टी बनेको छ। र त्यसलाई पोलिटिकल साइन्समा के भनिन्छ भने यो इन्कम्बेन्सी र एन्टी इन्कम्बेन्सी भन्छ, यसलाई एन्टी इन्कम्बेन्सी भन्छ। जसले चाहिँ पहिला जितेको छ त्यो हार्ने लह ट्रेन्ड भनेर भनिन्छ क्या। यो भारतमा पनि त्यो ट्रेन्ड छ। भारतमा चाहिँ पार्टीगत रूपमा भन्दा पनि त्यो प्रतिनिधि सभाका यो प्रान्तीय सदस्यहरूको त्यो हार जितको हेऱ्यो भने जसले एकपल्ट जितेको छ उसलाई दोस्रोपल्ट जित्न धौधौ पर्छ क्या, वा थोरैले मात्र फेरि फेरि जित्छन्। नेपालमा मैले त्यो इन्डिभिजुअल लेभलमा पनि हेरेको छु, खालि सानो प्रतिशतले मात्र घरिघरि चुनाव जितेको छ क्या, नभए प्रायः जसो यहाँ नयाँ मान्छेलाई चुनाव जित्न कसले जित्छ आफ्नो ठाउँमा छ, तर पुरानो मान्छेलाई आफ्नो ठाउँ चाहिँ ओगटिराख्नु नेपालमा गाह्रो छ। र यसपालिको चुनाव पनि नेपाली काङ्ग्रेस एमाले आफ्नो उनीहरूको खुबी सुबी पनि केही होला, तर त्यसले गर्दा मात्र उनीहरूले जितेको होइन है। ए माओवादी हार्नै पर्ने थियो, किन ट्रेन्ड त्यही छ नेपालको। नेपालको तपाईँ इतिहास, चुनावी इतिहास हेर्नु हो भने एकपल्ट जितिसकेको पार्टीले अर्कोपल्ट फेरि ऊ सबभन्दा ठुलो पार्टी बन्न सकेको छैन। त्यो ऐतिहासिक त्यो चुनावी इतिहासले हेर्ने हो भने नेपालमा ए माओवादी हार्नु नै पर्ने देखिन्छ अहिले हेर्दाखेरि होइन। मैले पनि सकमा पनि ए माओवादीले जित्छ जस्तो लागेको थियो, अनि हारेपछि के भएछ भनेर हेर्दाखेरि त्यो ट्रेन्ड देखेँ मैले होइन। त्यसले गर्दाखेरि त्यसले गर्दा पहिचान हारेको छैन, मुद्दा पनि हारेको छैन। चुनावी विश्लेषण गर्दाखेरि उनीहरूले उठाएको मुद्दाहरू हेर्दाखेरि होइन, र पनि हावा चाहिँ त्यस किसिमको पहिचान खतरै हो भन्ने किसिमको हावा अब हाम्रै दाजुभाइ दिदीबहिनीहरूको दिमागमा घोटिदिएका छन्। अब त्यस्तो सिलसिलामा मेरो विचारमा तपाईँहरूले गर्नु सक्ने काम चाहिँ यो लबिङ भनेको चाहिँ कस्तो कुरो हुन्छ भने अब उनीहरूकै नेताहरू बाहुनहरू केही नेताहरू भएको ठाउँमा बाहुनहरूको त्यो टोली गएर हामीलाई यस्तो चाहियो भने कुरा मिल्छ क्या, अनि कुरा सुनिहाल्छ। तपाईँ हामीले अब उनीहरूको 10 जना गयो, हाम्रो 20 जना गयो भने पनि हाम्रो कुरा कम सुने, किन त्यो नेता र हाम्रो कुरोहरू त मिल्दैन नि, बाजिएको छ नि। त्यसले गर्दा लबिङको लिमिटेसन छ एटलिस्ट हामी जस्तो समुदायलाई। अब हाम्रै मान्छे भयो भने ऊ र अब गतिलै मान्छे भयो भने हाम्रो कुरो पनि सुन्नाइ हुन्थ्यो होइन। तर अब हामीले सुनाउनु पर्ने मान्छे एक किसिमको मान्छेहरू छन्, त्यो मान्छेहरूमा सुन्नै नै लाग्दैन। त्यसले गर्दाखेरि त्यस्तो किसिमको लबिङ कति इफेक्टिभ हुन्छ मलाई थाहा छैन, कहिले कहिले काम गर्नु सक्छ। तर मैले चाहिँ भन्दै आएको भर्खर यो ई समतामा पनि त्यो कुराकानी गरेको आधारमा अस्ति आर्टिकल लेखिएको थियो, छापिएको छ। मैले चाहिँ भनेको चाहिँ हामीले त्यो लबिङ गर्ने टार्गेट गर्ने हो भने त्यो ठुलो ठुला नेता होइन, हाम्रो समुदायको सभासदहरूलाई गर्ने हो क्या। ल खबरदार यो कुरा त्यो सभा संविधान सभामा नउठाउ त, अर्को पल्टको चुनावमा विचार गरौँला होइन। हामी गऱ्यौँ उनीहरूको विरोधमा लाग्छौँ कि डकुमेन्ट्री बनाएर एक्सपोज पो गर्दैछौँ कि होइन भनेपछि अनि गरे पनि नगरे पनि सामाजिक बहिष्कार गर्ने भनेर तर्साउने हो कि होइन, अब त्यो मर्दा पर्दा नसकाउने हो कि, त्यो त हामी गर्न सक्छौँ नि त। हामी बाहुन नेतालाई गर्न सक्दैनौँ होला, तर हाम्रो मान्छेलाई तर्साउन सक्छौँ नि त, किन त्यो मान्छे त हामीसँगै बस्नुपर्छ नि, राजनीतिक रूपले जेसुकै होस्। त्यसले गर्दा त्यस किसिमको लबिङ त्यस किसिमको गर्दाखेरि अलिकति सही ढङ्गले गऱ्यो भने त्यसको प्रभाव अलिकति बढ्छ कि होइन। हामीले गर्नुपर्ने त्यो ठुलो ठुलो नेताहरूलाई पनि गर्नुपर्छ, नगर्ने होइन, तर मैले चाहिँ देखेको हामीले हाम्रै सभासदहरूलाई विप लाउनुपर्छ क्या। यिनीहरूले खालि नेताको विप मानिरहेका छन्, किनभने हामीले उनीहरूलाई विपै लगाएको छैनौँ। अब हामीले पनि विप लगाउने, समुदायले जनताले पनि विप लगाउने बेला आयो, नत्र भने उ गरे हुन्छ कि तपाईँले अब तपाईँहरूको पक्षबाट एउटा सानो डकुमेन्ट्री फल्नाले त्यो आफ्नो जातिगत समुदायको मिटिङमा पनि आएन, जातिगत समुदायले गरेको के अरे नारा जुलुसमा पनि आएन, के अरे प्रतिनिधि सभा संविधान सभामा पनि जातिगत समुदाय उठाउँदै उठाएन भनेर 2 मिनटको बनाएर तपाईँले युट्युबमा बनाइदिनु भयो भने त्यो मान्छे भोलि तर्सिन्छ। तपाईँहरूले गर्नु सक्ने काम त त्यो आफ्नो क्षेत्रबाट, किन त्यो मेसेज राम्रोसँग गइदियो, भाइरल भयो भने त चौपट हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ मलाई लागेको चाहिँ त्यो लबिङ गर्नुपर्ने, विप लगाउनु पर्ने हाम्रै मान्छेहरू हो क्या, किनभने हामी उसलाई प्रभाव पार्न सक्छौँ। यो अब हाम्रो सुशील कोइराला, केपी ओली, शेरबहादुर देउपा, उनीहरूसँग हाम्रो तालमेलै मिल्दैन, उनीहरूको इस्यु नै बेग्लै छ। अब साँच्चैकै ठुलो जमात लिएर घरै टन्न घेर्यौँ भने र उनीहरूलाई उठबसै गर्दैनौँ भने चाहिँ उनीहरूले सुन्छन् होइन। अब त्यो हामीसँग क्षमता छ कि छैन, त्यसले गर्दाखेरि हामीले गर्नु चाहिँ तपाईँहरूले विशेष गरी गर्नु सक्नु पर्ने काम चाहिँ मेरो विचारमा चाहिँ मेसेजमै हो क्या।
यस्तो मेसेजहरू क्रिएट गर्नुहोस् जो चाहिँ सबैलाई त्यो अपिलिङ हुन्छ क्या, सबैलाई अपिलिङ हुन्छ, मान्छेले सजिलै बुझ्छ र सजिलै बुझेर त्यसले आफ्नो सन्देशहरू बोक्छ। अब यसमा चाहिँ मलाई चाहिँ अब थाहा छैन, अब हाम्रो पक्षमा चाहिँ यो आन्दोलनकारीहरूको तर्फबाट चाहिँ मेसेजको कुरो अब हाम्रो आफ्नै मिडिया पनि छैन होइन, त्यसले गर्दा मेसेज गर्न गाह्रो पनि छ, च्यालेन्ज पनि छ। तर मेसेजमा हामी अलिकति कमजोर भएको जस्तो लाग्छ क्या कहिले कहिले मलाई। किनभने अब कस्तो अब एकपल्ट एकजना हाम्रो पासाङ शेर्पा कि कहिले त्यो फेसबुकमा राखेको थियो क्या, मलाई उनको कुरो ठिकै पनि लाग्यो, मलाई पनि त्यो फिल भइरहेको क्या। अब यो आदिवासी उनको भनाइ अनुसार आदिवासी जनजाति आन्दोलन आक्रामक चाहिँ बन्न सक्यो अरे, तर आकर्षक बन्न सकेन अरे क्या। हामी आकर्षक पनि बन्न सक्नुपर्छ।
त्यहाँ छ नि सर, केही नाराहरू यस्तो पाइयो जुन 2 दिन अगाडि यो संविधान सभाको अगाडि जुन धरना कार्यक्रम थियो, जो चाहिँ पहिचानवालाहरूको, अनि तिनीहरूबाट कस्तो खालको एउटा नारा आयो भन्दाखेरि हामी गाईलाई हामी राष्ट्रिय जनावरको रूपमा मान्दैनौँ, चिन्हको जनावरको रूपमा, र हामी खान्छौँ खान्छौँ।
अब त्यसमा
अब त्यो यो खालको नाराले कस्तो खालको सन्देश दिने सर? अब त्यो
त्यो हाम्रो कमजोरी मैले भनेको त्यस्तो पक्षहरूमा छ क्या। अब हामी गाईलाई स्वीकार्न, अब गाईलाई भन्नु पर्दैन थियो, हामीलाई गैँडा चाहियो भन्न सकिन्छ नि त।
काटेर खान्छौँ खान्छौँ
कुरो त उही नै हो, गाई नमान्ने भनेको त हो होइन, अब के भन्न सकिन्छ?
त्यो खान्छौँ भन्न मिल्थेन सर।
अब काटेर खान्छ भने चाहिँ एक किसिमको मान्छेहरू तात्तिन्छन् क्या, उनीहरूलाई तताउने काम गऱ्यौँ होइन, खाने खाइदिने, तर किन भनिरहनु पर्यो?
हो।
एट्र्याक्टिभ भएन, आकर्षण छैनौँ भन्ने कुरो त्यहाँ।
हजुर, आकर्षण छैन होइन, आकर्षण मात्र छैन, उनीहरूलाई तताइदिउँ क्या, उनीहरूलाई मसला दिउँ, उनीहरूलाई मसला दिनु हुँदैन हामीले।
हजुर।
अनि त्यो तपाईँले मैले भनेको कुरो जस्तो यो हाम्रो मुभमेन्टमा पनि केही कन्फ्युजनहरू ऊहरू छ। म तपाईँलाई त्यो लिम्बुवानको उदाहरण दिन्छु है, र मैले यो लेखेको चाहिँ प्रश्न रूपमा आर्टिकलको रूपमा लेखेको चाहिँ छुइनँ, तर यस्तो इन्टरेक्सनमा बारम्बार भनेर त्यो युट्युब सुट्युबहरूमा पनि छ होइन। कतिपय कुरोहरूमा हामी आफै पनि क्लियर छैनौँ है, त्यो कुरो चाहिँ हामीले स्वीकार्नुपर्छ। जस्तो म तपाईँलाई अब लिम्बुवान जन्य वा लिम्बुवानवादी दलहरूले उठाउने गरेको र चुम्लुङले पनि पहिला पहिला उठाउँथ्यो क्यारे, उठाउने गरेको अरुण पूर्वको 9 जिल्ला भनेर सुन्नु भएको छ नि। अनि मैले त्यो नेताहरूलाई भन्ने गरेको क्या, अरुण पूर्वको 9 जिल्ला हो भने उनीहरू त अरूको साथसाथै लिम्बूहरूको पनि हक हित त कल्याण होस् भन्ने त्यो लागेका छन् नि, र भोलि चिफ मिनिस्टर बन्ने आकाङ्क्षा लिएका पनि उहाँहरू नै त हो नि, अब मन्त्री बन्ने सभासद बन्ने। अरुण पूर्वको 9 जिल्ला भयो भने भोलि लिम्बूहरू त्यो अरुण पूर्वको 9 जिल्लामा कतिजना हुन्, कतिजना कति प्रतिशत छन्? लगभग 10%।
अल्पमतमा पर्छ।
अल्पमत पनि ठुलो अल्पमत, लगभग 10% हुन्छ।
ठुलो अल्पमत,
अनि लिम्बुवान भनेर पार्टीको नाम राखिएको छ, अनि राज्यको नाम अनि पार्टीको नाम पनि होइन, जो जो दलहरू लागेको छन्।
राज्यको नाम
अनि लिम्बूहरूले पनि सबै दिन्छन् भन्ने छैन, तर मानिलिउँ 10% लिम्बूले भोट दियो भने पनि कतिवटा सिट पाउँछ। मोरङमा कतिजना लिम्बूले चुनाव जित्ला, सुनसरीमा कतिजनाले जित्ला, सबभन्दा जनसङ्ख्या घनसङ्ख्या झापामा कतिजना, त्यो जनसङ्ख्या उता भएको हो नि त, जनसङ्ख्या भएको ठाउँहरू हो नि त। त्यसले गर्दा अरुण पूर्वको 9 जिल्ला लिम्बुवा नै भयो भने पनि फाइदावाला छ कि छैन?
त्यही हुने।
तर अब हाम्रो साथीहरूले कति बुझ्नुभएको छ, अरुण पूर्वको 9 जिल्ला सुन्दा त राम्रो छ नि, मेसेज त राम्रो गएको छ, तर उल्टो तरिकाले मेसेज राम्रो गइरहेको छ कि। अब सर्वसाधारणले भन्ने त्यो ठिक छ, किनभने जसलाई पनि के लाग्दो रहेछ भने मेरो नामसँग जोडेको ठुलो होस् भन्ने लाग्दो रहेछ। सर्वसाधारणमा पनि यो समस्या छ। मैले कतिपय कुरा गर्दा मान्छेहरू रिसाउँछन् पनि क्या, हामीलाई चाहिने त हाम्रो पुर्खाले त्यो भेडे त्यहाँ सिमलेसम्म कि केसम्म के गरेको रे, फल्नाको तमसुक छ अरे। अब तमसुक त छेत्री बाहुनहरूको पनि तमसुक होला नि त, टिस्टासम्म कहाँसम्म होइन। त्यसले गर्दाखेरि यस किसिमले अब हामीले मागेको चिजले भोलि हाम्रो हक अधिकार रक्षा गर्न सक्छ कि सक्दैन होइन। अनि एक किसिमको साथीहरू त्यसैले त हामीले यो अग्राधिकार खोजेको भनेर भन्नुहुन्छ क्या, यो राजनीतिक अग्राधिकार। त्यो अर्को मैले काउन्टर प्रोडक्टिभ भन्छु क्या। अब लिम्बुवानमा भोलि 2 टर्मसम्म लिम्बू मात्र चिफ मिनिस्टर हुने भनेर प्रावधान राख्ने बित्तिकै त्यहाँको राई पनि शङ्का गर्न थाल्छ, ए यिनीहरू मात्र, छेत्री बाहुनको त पुरै छोडिदिउँ, दलितको त पुरै छोडिदिउँ। त्यहाँको तामाङले पनि शङ्का गर्छ लिम्बुवानमा रहेको, त्यहाँको गुरुङले पनि शङ्का गर्छ, त्यहाँको अरूले पनि लेप्चा आठ परे सबैले शङ्का गर्न थाल्छन्, ए यिनीहरूको मात्र रजाइ हुने भनेर। अनि भोट हाल्छ त शङ्का भएपछि मान्छेले हालेन नि त। त्यसले गर्दा त्यसलाई पनि अब विरोधीहरूले नाना थरीको कुरा उठाए, त्यसलाई समातेर त्यसले यो पहिचानसहितको सङ्घीयतालाई बदनाम गर्न मात्र खोज्यो। त्यसले गर्दाखेरि यो खै अब मैले कहिले कहिले क्या यो अब यो समयसँगै यो क्लियरिफाई त हुँदै जान्छ, तर कहिले कहिले अब त्यसो भन्दाखेरि हाम्रो साथीहरू मात्र लाटा अबुझ होइन है, क्षेत्री बाहुनहरूले पनि बुझ्दैनन् है। म बाहुन भइदिएको भए अरुण पूर्वको 9 जिल्लालाई लिम्बुवान भनिदिन्थेँ, अनि 35-40% बाहुन क्षेत्रीय हुन्थ्यो, अनि राज्य त आफ्नै हो, नाम जोसुकैको होस् है। तर बाहुनहरूको पनि हामीले उनीहरूलाई ठुलो मान्छौँ मात्र, उनीहरूको पनि साह्रै उच्चै छैन है। त्यसले गर्दा हामी मात्र होइन होइन, त्यसले गर्दा यहाँ अलिकति समय नपुगेर हो वा के नपुगेर हो, यो कतिपय कुरोहरूमा क्ल्यारिटी हुनुपर्ने जरुरत छ। हामीमा पनि त्यो क्ल्यारिटी आइसकेका छैनौँ होइन। र कतिपय कुरो अब राम्रो राम्रो नारा दिइन्छ, त्यसले कहिले कहिले काउन्टर प्रोडक्टिभ गरिरहेछ होइन। त्यस्तो कुरोहरूमा चाहिँ सचेत चाहिँ नारा र पोलिसीहरूमा पनि क्या।
जस्तो अघि सरले भन्नुभएको थियो हाम्रो एजेन्डाहरू र हाम्रो आन्दोलन चाहिँ आकर्षक हुनुपर्थ्यो होइन, जस्तो मिडियाले चाहिँ कभरै गरेन भन्ने कुराहरू जुन आरोप आउँछ नि, जस्तो हामीलाई चाहिँ के लाग्छ भने हामी त्यो न्युज रुममा बस्दाखेरि चाहिँ हामीले यो जनजातिको यो चाहिँ क्षेत्री बाहुनको भनेर विभेद गरेको जस्तो हामीलाई लाग्दैन, तर बाहिर आउँदाखेरि चाहिँ त्यो किसिमको आउटपुट निस्किँदो रहेछ। किन भन्दाखेरि उनीहरूको कार्यक्रम आकर्षक भयो, उनीहरूको कार्यक्रम अलिकति एजेन्डा वाइज भयो, त्यसले गर्दाखेरि डेफिनेटली अब मिडिया भनेको त जहाँ इभेन्ट हुन्छ, जहाँ चाहिँ न्युज बन्छ त्यहाँ जाने हो। अनि जस्तो अर्को मलाई आफै भएर पनि अलिकति भन्नै मन लागेको चाहिँ हालै मात्र हाम्रो आङकाजी शेर्पाजीले मिडिया हाउसहरूमा गएर खुकुरी दिनुभयो, त्यसको विरोध मैले पनि गरेको थिएँ। हाम्रै परिसरमा आएर पनि उहाँले दुईवटा खुकुरी चाहिँ, उनीहरू त त्यो सिम्बल थियो, खडेमा आएको एउटा खुकुरी उहाँले उपहार दिँदै हिँड्नुभयो।
पार्दिनँ।
त्यसको विरोध मैले आफैले पनि गरेको थिएँ, उहाँलाई पनि मैले भनेको थिएँ यसले चाहिँ के म्यासेज दिन्छ। अहिले मिडिया र जनजातिको आन्दोलनप्रति अहिले अलिकति जसरी सकारात्मक बनिरहेको थियो, यसले त गलत फेरि अब चिढाउने काम गर्छ नि। अघि तपाईँले भन्यो कसैको अधिकार हामीले खोज्ने होइन नि, कसैको स्वाभिमानले हामीले आक्रमण गर्ने होइन नि। भनेपछि अब हाम्रा एजेन्डाहरू, हाम्रा कार्यक्रमहरू किन आकर्षक र किन चाहिँ एजेन्डा वाइज हामी जान सकेनौँ?
अनि त्यसमा दुई पक्ष छ है, एउटा हाम्रो कमजोरी पनि छ, अर्को मिडियाको बदमासी पनि छ है। म तपाईँलाई मिडियाको बदमासीको त राम्रो उदाहरण दिन्छु। यो मधेस फाउन्डेसनले गरेको स्टडीमा, किन बाहुनले नै यो रिसर्च गरेका छन् क्या। उनले के रिसर्च गरे भने यो अब खुमबहादुर खड्का, जेपी गुप्ता दुईजनालाई समान इस्युमा मुद्दा लाग्यो नि यो भ्रष्टाचारको कुरामा होइन, समान इस्युमा मुद्दा लाग्यो र अब यो त्यो जुन किसिमले कभर हो नि उनले त्यो अध्ययन गरेका छन् क्या। त्यो मधेस फाउन्डेसनको जर्नलमा गएर तपाईँले हेर्नुभयो हुन्छ होइन। त्यहाँ के इन्ट्रेस्टिङ छ भने अब व्यक्तित्वको हिसाबले न्युज कभर हुने हो भने उनीहरूको दुइटैको 90 लाख कति कति के तिर्नै पर्ने के जस्तो छ, खुमबहादुर खड्काको अलिकति बढी छ होइन, भनेपछि बढी भ्रष्टाचार गरेको भनेर। र व्यक्तित्वको हिसाबले हेर्दा खुमबहादुर खड्का गृहमन्त्री भएको, विभिन्न मन्त्रालय सम्हालेको, अब झन्डै के अरे त्यतिखेर त अब नेपाली काङ्ग्रेसको पछिल्लो पुस्ताको नेतै भनेर भावी ऊ भनेर एउटा ठुलो इन्फ्लुएन्स भएको मान्छे हो नि त। भनेपछि साधारणतया सोध्ने किसिमले हेर्ने हो भने उसको बारे चर्चा परिचर्चा बढी हुनुपर्थ्यो क्या मिडियाले। तर पहिला जेपी गुप्ताको चाहिँ पहिला भएको 6 महिना अगाडि के अरे सर्वोच्चले ऊ गर्यो, त्यसपछि 6 महिना पछाडि खुमबहादुरको भयो। तर मिडियाले न्युज कभर गर्दा के भएछ भने त्यो स्टडीमा कान्तिपुर, गोरखापत्र, नागरिक र अन्नपूर्ण पोस्ट होला है, चारवटा कि पाँचवटा उसको स्टडी गरेको छ कि चारवटैले सम्पादकीय दिएर जेपी गुप्तालाई यो भ्रष्टाचारी सर्वोच्चले जे के अरे त्यो न्यायालयले जे गर्यो ठिक गर्यो, यस्तो जारी रहनुपर्छ भनेर चारैवटाले सम्पादकीय, अरूको न्युज छोडिदिउँ सम्पादकीय नै ठोक्यो। खुमबहादुर खड्काको एउटा पनि सम्पादकीय आएन है।
त्यसमा चाहिँ म अलिकति कुरा काटे जस्तो अनि मिडियाको मेरो अलिकति त्यसमा चाहिँ मिडियाले चाहिँ त्यति के अरे जेपी गुप्ता चाहिँ सञ्चार मन्त्री पनि हुनुभयो र सञ्चार मन्त्री हुँदाखेरि मिडियासँग ठोकिने विषयहरू धेरै थिए, जस्तै कान्तिपुरको इलेक्सनदेखि लिएर धेरै, त्यो हिसाबले चाहिँ उहाँको बढी आएको हो कि?
होइन, त्यो मैले भने नि, तर तपाईँ त्यो हिसाबले जेपीलाई एउटा खोइ उसको पहिलो पनि आएको हो होइन, र ऊ संसार बढी सम्हालेको हुनाले। तर खुमबहादुर खड्का भनेको त नेपाली काङ्ग्रेसको भावी अध्यक्ष हो कि र उसको इन्फ्लुएन्स यति धेरै छ, 40-50 जना सभासद त गोजीमा हुन्छ भनेर भन्थे। भनेपछि ऊ त एकदम पावरफुल मान्छे हो नि त, पावरफुल मान्छेको न्युज धेरै बन्छ नि त होइन।
प्रभावको हिसाबले, व्यक्तित्वको हिसाबले
विदेशमा उसले फेरि जेपीले प्रायः जसो संसार मात्र सम्हालेको छ प्रायः जसो, खुमबहादुरले त के अरे यातायात, निर्माण, स्थानीय सबै इम्पोर्टेन्ट।
गृहमा तलकै म
अनि सुन्नुहोस् न, त्यो भयो होइन। अनि त्यति मात्र होइन, अनि जब त्यो न्युजहरू आयो नि, जेपीको बारे न्युज लेख्दाखेरि चाहिँ जेपीको विरोधी मधेसीहरूसँग इन्टरभ्यू लिने क्या है। अनि खुमबहादुरको खड्काको बारे न्युज बनाउँदा चाहिँ खुमबहादुरको साथीहरूको न्युज लिने क्या। अब त्यो रामचन्द्र पौडेललाई दुवै बेला मुद्दा के अरे इन्टरभ्यू ल्याएर छ कान्तिपुरकै कुनले, कान्तिपुरले हो क्या है, कान्तिपुर पत्रिकाले। जेपीको पुस्तकमा यो एकदम ठिक निर्णय आयो, यो भ्रष्टाचार कन्ट्रोल गर्नै पर्छ आदि इत्यादि भनेर भनेको छ रामचन्द्र पौडेलले। खुमबहादुर खड्का त यो नेपाली काङ्ग्रेसको पछि यो के अरे ऊ लाग्यो, के अरे कोर्ट लाग्यो, यो नेपाली काङ्ग्रेसप्रतिको षड्यन्त्र हो। एउटै प्रकृतिको मुद्दा, यो लगभग एउटै निर्णय, एउटै मान्छेको त्यस्तो। त्यसले गर्दा अब न्युज कति आयो भने त त्यो अझ व्यापक फेरबदल छ क्या। अब जेपीकोमा प्रायः जसो एन्टी एन्टी, खुमबहादुरकोमा न्युज सत्तै कम वा न्युज आए पनि पोजिटिभ न्युजहरू पनि छ, डिपेन्ड गर्ने टाइपको न्युजहरू पनि छ। भनेपछि त यहाँ के प्रश्न देखियो भने अब त्यो मिडियाले किन बायस गर्यो, किन बायस भयो त्यो छलफल गर्न सकिन्छ, तर प्रष्ट रूपमा मिडियाले बायस गर्छ भन्ने चाहिँ देखिन्छ। त्यसले गर्दा हामीले आफ्नो कमजोरी छ, हाम्रो पनि कहिले कहिले हामीले ठिक तरिकाले प्रस्तुति गर्न सक्दैनौँ होइन, त्यो मैले स्वीकारेको छु, मैले अघि पनि भने। तर त्यसमा मिडिया पनि चोखो छैन है। र मिडिया चोखो नहुनुमा एउटा कारण के रहेछ भने, मलाई टिभी सेक्टरको त थाहा छैन, यो बढी यो छापामा चाहिँ हामी सम्पादकलाई हेर्छौँ, तर यहाँ सम्पादकको मात्र रोल हुँदो रहेछ क्या। सम्पादकले कि न्युज एडिटरदेखि लिएर भरे प्रुफ हेर्नेदेखि लिएर सबै एक छत्र त्यहाँ त फेरि प्रायः बाहुनहरू मात्र है, प्रायः जसो पुरुष बाहुनहरू, महिला बाहुनीहरू पनि कम्प्लेन गर्छन् क्या। पुरुषहरूलाई अलिकति च्यालेन्ज आयो कि न्युज हराउँछ अरे कि काटिन्छ अरे, कहाँ गरिन्छ अरे भनेर। त्यसले गर्दा उनले किन त्यसो गर्यो भन्नाले उसको एउटा वर्ल्ड भ्यू छ होइन। अब पशुपति हप्तेपछि गइयो भने स्वर्ग पुगिन्छ भन्ने वर्ल्ड भ्यू होला। अनि जसले धर्मनिरपेक्षताको कुरा गर्छ उसलाई त चित्त बुझ्दैन, तर उसँग बाजियो अनि खालि एकै किसिमका मान्छेहरू भयो भने त एकै किसिमको न्युज आउने भयो नि त। त्यो उसलाई मन नपरेको चिज न्युजहरू उसले म फटाइ गर्छु भनेर गरेको होइन होला, तर उसले त्यो न्युजमा भ्यालु देख्दैन, उसले त्यसलाई समान न्युज सम्झिँदैन। ए यो अन्त यो देश टुक्राउने न्युजहरू किन छाप्नु होला होइन, उसको दृष्टिकोण हो नि त्यो त। खालि एकै किसिमको हो भने त त्यस्तो न्युजहरू बढी आउँछ। अब त्यहाँ देश जसरी हाम्रो देश रिफ्लेक्ट हुने किसिमको न्युज रुम भइदिएको भए एउटा बाहुन चित्त नबुझ्ला, तर जनजातिले त होइन यो त न्युज राख्नु पऱ्यो भनेर भन्ला। अहिले त हाम्रो साथीहरू एक दुईजना हुनुहुन्छ, एक दुईजनालाई त्यहाँ जिउनै गाह्रो कि, यतादेखि जाँड खाँदा पनि प्याच भनिदिएको छु, चिया खाँदा पनि प्याच भनिदिएको छु, अन्त मान्छेलाई सर्भाइभ गर्नु पनि त पर्छ नि। हाम्रो एक दुईजना भएको साथीले गरेनन् भन्नु पनि हुन्न क्या। अब कसै कसैले नगरेको पनि हुन सक्छन्, तर कसै कसैले एक दुईजना भएर साह्रै गर्ने ठाउँ पनि हुँदैन क्या।
हुँदैन नि त।
त्यसले गर्दा दोहोरो कुरा बुझ्नुपर्छ होइन। तर फटाइ चाहिँ वा फटाइ नभन्नु बायसनेस चाहिँ भइरहेको चाहिँ प्रश्न नै छ। त्यो नियतले बायस गर्यो गरेन म भन्दिनँ, उसको नियत नहुनु पनि सक्छ, तर बायसनेस चाहिँ छ।
त्यो डाक्टर साहबकै कुरालाई अलिकति मैले जोडेँ। अब नेपालको सबैभन्दा ठुलो मिडिया हाउस कान्तिपुर, कान्तिपुरको दैनिकको सम्पादक सुधीर शर्मा, उही पहिचान विरोधी, सङ्घीयता विरोधी उही छ। मैले कान्तिपुर टेलिभिजनमा लाइभ उसको इन्टरभ्यू हेरेको छु, त्यसमा यस्तोरी पहिचान विरोधी र सङ्घीयता विरोधीमा ऊ बोलेको छ, यतिसम्म बोलेको छ, मलाई त टिभी नै फुटाउँ जस्तो लाग्यो रिस। तर पनि सुन्नु पऱ्यो नि, तिनीहरूको पनि कुरा त सुन्नु पऱ्यो, त्यहाँबाट पनि केही लेसन त लिनु पऱ्यो नि। त्यस्तो छ। अब त्यस्तो मान्छे सम्पादक भएपछि त्यहाँ हाम्रा कुराहरू आउँछ त। अब त्यो मेन सम्पादकै त्यो कन्सेप्टको छ, उसलाई स्कुलिङै त्यही छ, सुरुदेखि जन्मैदेखिको स्कुलिङै बाउ बाजेबाटै त्यही छ, अनि उसले त्यही गरेर त्यस्तो अब सम्पादक त्यत्रो ठुलो मिडिया हाउसको सम्पादक भनेपछि उसले सबैलाई समान रूपले हेर्नुपर्छ, बोल्दा पनि समान रूपले बोल्नु पऱ्यो नि। पहिचानको कुरै उसले त यस्तरी बोलिदियो त्यो जातीय दङ्गा हुन्छ अरे। अब पहिचानको कुरा गर्दा त्यस्तरी बोलेपछि त्यो त्यसको दृष्टिकोणै त्यस्तो भएपछि अरू मान्छेहरू झन् के होला, त्यसले त्यसरी बोलेपछि देशमा के हुन्छ? अब यही कुरालाई आधार गरेर मानेर मेरो अब अन्तिम प्रश्न, अब सुधीर शर्मा जस्तो सम्पादकलाई पनि हाम्रो एजेन्डाहरू उसको कान्तिपुरमा प्राथमिकताका साथ सम्प्रेषण गराउनका लागि हामीले कसरी बाध्य पार्न सक्छौँ?
अब उहाँले सुधीरको इन्टरभ्यूसँग टिभी नै तोडौँ तोडौँ भन्नुभयो, तर यो जुन सम्पादकहरू छन् नि भएका जस्तो अब नागरिकको अहिले को छ पहिला प्रतीक
गुन्डा गुन्डा
ए अहिले गुनाजीको त ठिकै छ होइन, पहिला नागरिकको प्रतीक प्रधान थिए, अन्नपूर्णको युवराज घिमिरे नै भन्नु, उनीहरूको दाँजोमा त सुधीर त अलिकति बिचको मान्छे, उनीहरूको दाँजोमा है, उनीहरूको दाँजोमा होइन, सुधीर उनीहरूभन्दा अलिकति खुला र उसको एउटा के हो भने उनीहरूको दाँजोमा चाहिँ केही मात्रामा ऊ अलिकति ओपन माइन्डेड हो होइन, एउटा त्यो छ। अब अर्को चाहिँ अब यो म विज्ञापन गरे जस्तो हुन्छ, म तपाईँलाई हामीहरूले सुरु गरेको एउटा इनिसिएटिभको बारे चर्चा गर्छु क्या। उनीहरूलाई तहलाउने भनेको कुरो हामीले उनीहरूलाई च्यालेन्ज गर्नु सक्नु पऱ्यो क्या। उनीहरूको एक छत्र छ होइन, अब चाहे त्यो कान्तिपुर होस्, नागरिक होस्, चाहे राजनीतिक नयाँ पत्रिका होस्, राजनीतिक रूपमा आफ्नो आइडियोलोजी लिएर हिँडेका होलान् नहोलान्, तर जातिगत रूपमा धेरै उनीहरू फेरि कन्भर्ज हुन्छन् होइन, एउटा कुरामा आउँछन् होइन। त्यसले गर्दा अब हामीले भन्ने गरेको र यहाँ धेरै प्रयासहरू पनि नभएको होइन, म सबै प्रयासहरूलाई सराहना गर्छु। यो मिडियाहरूले सबैको कुरा समेटेन, अब यसको विकल्पको बारे सोच्नु पर्यो भन्ने किसिमले धेरै साथीहरूले धेरै पहिलादेखि कामहरू गर्नुभएको छ होइन। तर अब हाम्रो दृष्टिकोण चाहिँ, एटलिस्ट मेरो दृष्टिकोण चाहिँ त्यसले इफेक्टिभ त्यो विकल्पको रूपमा आउनु सकेन, उनीहरूलाई च्यालेन्ज गर्नु सकेन। त्यसले गर्दा हामी सबै मिलेर एउटा प्रयास गर्ने हो कि भनेर अहिले हामीले त्यो पोहोर सालदेखि संवाद सञ्चार सहकारी इस्टाब्लिस गरेर अनि अहिले अनलाइन esamata.com आइरहेको छ होइन। उसको लक्ष्य चाहिँ अब लक्ष्यमा पुग्नु सकिन्छ सकिँदैन त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो चाहिँ लक्ष्य हो भने भोलि हामीले ई समता वा त्यो संवाद सञ्चार सहकारीको कुनै मिडियालाई साँच्चैकै खाँटी राष्ट्रिय मिडिया जहाँ कसैको कुरा नछुटोस्, बाहुन छेत्रीको पनि कुरा होस् तर मुस्लिमको पनि नछुटोस्, मधेसीको पनि नछुटोस्, दलितको पनि नछुटोस्, आदिवासी जनजातिको पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुरोहरू चर्चा गरोस् होइन। बोर्डरको भोलि के आयो भने अहिले त्यो हुन सकेको छैन, तर त्यस्तो गर्न सकियो भने रिडरसिप त त्यसमा आउँछ। रिडरसिप आएपछि विज्ञापनहरू पनि बिस्तारै यतातिर आउन सक्छ, सकियो भने, सकिन्छ सकिँदैन आफ्नो ठाउँमा छ भनेपछि त एक किसिमको कन्जर्भेटिभ मिडियाहरू आफ्नो कन्जर्भेटिभ झन्डा बोकेर हिँड्छन्, तर केही मिडियाहरूलाई चेन्ज हुनु कर लाग्छ क्या। भोलि केही मिडियालाई चेन्ज हुनु कर लाग्छ, किनभने विज्ञापनै जान थालेपछि, रिडरसिपै घट्न थालेपछि यो चाहिँ लङ टर्म स्ट्राटेजी हो होइन। त्यसले गर्दा मैले अब हामीले भनेको सबै साथीहरूलाई अब हामी देशमा बाहिर विभिन्न अब अनेक तरिकाले रिसोर्सेसहरू जुटाएर सुरु गरेका छौँ सानो स्केलमा। अब एटलिस्ट कन्टेन्टको रूपमा अब हाम्रो अहिले न्युजमै इन्टरभेन गर्ने हामीसँग रिसोर्सेसहरू छैन। त्यसले गर्दा कमसेकम विचार प्रदान भयो भने, कमसेकम एक्टिभिस्टहरूले हेर्न थाल्यो भने होइन, वा त्यसमा मान्छेले खोजेको विचारहरू एनालिसिस त्यहाँ पाउन थाल्यो भने खरिँदै जान्छ, तिखारिँदै जान्छ विचारहरू भनेर सुरु भएको छ। हाम्रो पहिलो वर्षको लक्ष्य त्यही थियो। त्यसले गर्दा हामी सन्तुष्ट नै छौँ जे प्रोजेक्ट छ, तर हामीमा व्यवस्थापनहरू अलिकति चुस्त बनाउनु सकिरहेको छैनौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि लङ टर्म स्ट्राटेजी चाहिँ यस्तो किसिमको हुन सक्यो भने उनीहरूलाई असर पार्ने क्या, रिडरसिप र विज्ञापनमा असर पार्न सक्यो भने चाँडो हुन्छ। अनि अर्को चाहिँ कहिले कहिले चाहिँ के हुँदो रहेछ भने अब मान्छेको त्यो ब्याकग्राउन्डहरूमा पनि र असर पर्दो रहेछ। जस्तो तपाईँ कान्तिपुर हेर्नुहोस् अरू काठमाडौँ पोस्ट हेर्नुहोस् है, त्यहाँ त्यो न्युज कभरेजहरू निकै फरक छ क्या।
फरक फरक
किनभने कान्तिपुर धेरै लिबरल, के अरे काठमाडौँ पोस्ट धेरै लिबरल छ, त्यो पार्टली लिबरल भएको त्यहाँ त्यो हाम्रो के अरे सम्पादक अखिलेश उपाध्याय छ होइन।
देवान हो सम्पादक उपाध्याय।
अब ऊ पनि कुनै कुनै कुरामा ऊ पनि सबै अब तपाईँ हामी जस्तो 100% त होइन, तर सुधीरको सट्टामा अब अमेरिका गएर पढेको छ, त्यहाँ उसले आफूलाई माइनोरिटी फिल भयो अरे क्या उसलाई। अमेरिका त माइनोरिटी हो नि त, नेपाली भएपछि कि इन्डियन जोसुकै होस् हामी त अल्पसङ्ख्यक हौँ। अनि त्यसले गर्दा उसले त्यो फिल गरेको छ, फिल गर्यो, अनि त्यसले गर्दा ऊ यस्तो कुरामा अलिक सेन्सिटिभ छ क्या।
कान्तिपुरमा त प्रायः कस्तो हुन्छ नि, जस्तै पहिचान पक्षधरको आर्टिकल आयो भने यो लेखकको निजी विचार हो भनिदिन्छ, अनि पहिचान विरोधी आयो भने लेख्दैन, फेरि के संस्था छ के को हो त्यो लेखिदिन्छ। त्यस्तोसम्म छ नि त्यो कान्तिपुरमा नि।
जे पनि त्यो छ होइन। अनि त्यसो भएपछि अब कहिले कहिले सम्पादकमा पनि भर पर्छ। अब एटलिस्ट मलाई थाहा भएसम्म दुई तिनवटा पहिले अब सबै त चिन्दिनँ म, मैले डिल गरेको अखिलेशले ओपिनियन एडिटर म हायर गरेको बाहुनै हो क्या, आदित्य अधिकारी अनि अर्को के अरे अर्को ज्ञानु अधिकारी, दुइटै बाहुन हुन्, तर दुइटै यो कुरोहरूमा एकदम पोजिटिभ छन् क्या। अब उसले त्यो नराख्नु पनि सक्थ्यो, तर अहिले अब मैले यो भन्नु मिल्छ कि मिल्दैन है, कतिपय त्यो सम्पादकीयहरू आउँछ नि, अब ती नाम लिएका मध्ये एकजना बाहुन युएनडिपी आदि त्यो कन्सल्टिङ गर्छन् क्या, तर लेख्ने चाहिँ तिनै हुने। कहिले कहिले यिनीहरूलाई हानेर आउँछ नि, र यो माइनोरिटी राइट्स आदि इत्यादिहरूको बारे कुरोहरू आउँछ नि, त्यतिखेर हामी त्यो बाहुनकै कलम हो होइन, जुन पोजिटिभ रूपमा हाम्रो बारे आउँछ नि त्यो सम्पादकीय, त्यो अखिलेशको कलम होइन, त्यो उनको फर्मर ओपिनियन एडिटरको कलम हो क्या। उनीहरूले लेख्छन् त्यो भनेर उसले त्यतिसम्म गर्ने पनि छन्। त्यसो भन्दैमा अब हाम्रो 100% एजेन्डा उठाउँछ भन्ने चाहिँ होइन है।
सर मेरो एउटा
अनि त्यसमा मैले सानो कुरो भनेको एकपल्ट म दुईजनासँग डिल गर्दाखेरि मैले सुनाइदिएँ क्या, यो तिमीहरूको यो मिडिया एकदम बायस भयो, विशेष गरी सुधीरलाई होइन भनेर भनेपछि अनि उसले मेरो विचारमा अब केही मात्रामा लियो होला होइन। अनि त्यसपछि अब राजेन्द्र महर्जनजीहरूको रेगुलरली अनि उसले एकजना मान्छेहरू खोज्न थाल्यो होइन, रेगुलर कमसेकम एउटा ओपिनियन पेजमा एउटा चाहिँ आओस् है भनेर। अब न्युजमा त फेरि उनीहरूकै हाबी छ, कमसेकम ओपिनियनमा चित्त बुझे पनि नबुझे पनि अर्को पक्ष पनि आओस् है भनेर उसले यसो ओपिनियन पेजमा चन्द्रकिशोरको आउँछ, राजेन्द्रजीको कहिले कहिले आउँछ, राजेन्द्रजीको अस्ति एउटा त छापिदिएन अरे होइन। जे भए पनि पहिलाको जस्तो
हिजो बल्खीमा सरदार।
अनि त्यो अलिकति भन्यो भने कहिले कहिले थोरै मात्रामा त्यसले धेरै चेन्ज गर्न सक्दैन है, अलिकति उनीहरूलाई कन्भिन्स गर्न सक्यो भने थोरै चेन्ज चाहिँ हुन्छ।
सर यो प्रश्न गर्ने बाटो चाहिँ पाइरहेको छैन मैले। खास हामी दिनैपछि इन्ट्रेक्सनमा बसिरहेका कारणले एउटा जिज्ञासा जस्तो र त्यो प्रश्न जस्तो पनि, जस्तो उहाँ सरले भन्नुभयो अघि चाहिँ गाई काटेर खानुपर्छ भन्ने नारा त्यहाँ चल्यो होइन। अब हिन्दूहरूले चाहिँ तपाईँको त्यहाँ अब खुकुरीको पनि अघि कुरा आयो, त्यहाँ होम लाउँदा एक महिना चाहिँ तरवार लिएर होम लगाएको थियो त्यहाँसम्म उनीहरूले चाहिँ। हिजो चाहिँ गाई मार्नेलाई चाहिँ तपाईँको गौँ वध गर्नेलाई चाहिँ जन्मकैद सजाय भन्दै चाहिँ उफ्रिनु पाउने। अनि जस्तो म किराँत राई हुँ, मेरो तिन चुलामा तपाईँको गोरुको मासु बिना मेरो तिन चुला पुजिँदैन भनेदेखि त्यो अब त्यो गलत हो त गाई मार्नु भन्नु, अथवा भनौँ हामी चाहिँ अब उनीहरू चाहिँ त्यसरी आइराखेको अवस्थामा हामी चाहिँ के जहिले पनि पछाडि नै बसेर होइन ठिकै छ गाई मार्नु हुँदैन भने चाहिँ हामी लुकेर मार्नु, तपाईँले अघि भन्नु खोज्नु भएको छ मैले कस्तो बुझेँ भने खाउँ न, त्यसो भने हामी लुकेर मार्नु पर्ने भन्ने जस्तो मैले बुझेँ कि हामी चाहिँ अगाडि नजाने, खानु चाहिँ खाने, अब राज्यले चाहिँ तपाईँको मार्नु नदिने, लुकेर मारेर कहिलेसम्म बस्ने, यो चाहिँ कसरी बुझौँ हामीले?
सर, एउटा क्वेसन
ए
मलाई लागेको चाहिँ जस्तो मलाई
यसैमा रिलेटेड,
यसमा
मेरो तिन चुलामा अनिवार्य गोरुको मासु चाहिन्छ। हिजो चाहिँ हिन्दू राष्ट्र हिन्दू चाहिँ नि अतिक्रमणले गर्दाखेरि हामीले त्यो बाबुबाजेले छोडिसकेको थियो, त्यो काहीँ काहीँबाट तपाईँको सार्कीहरूबाट छाला लिएर डढाएर पनि चिता बुझाइरहेको अवस्था होइन। अब त्यस्तै भएर जाँदै गर्ने त जस्तो कि मेरो गाउँमा म मेरो गाउँमा त मैले नै अभियान चलाएँ गाई काट भनेर। मैले त्यहाँ के पनि भनेको छु, सिलो कार्यालयमा गएर गाई काट्ने गाई खाने राईहरू सारालाई थुनेर दिएको, किनभने हामी त गोरु खाने जात, मेरो बाजेले मलाई भन्दै आएको, मेरो बाउले भनेको हो, गोरु खाने हो, हामी गोरुको मासु चलाउने चुलामा होइन। अब यो कुरालाई चाहिँ हामीले अब उनीहरूले चाहिँ त्यस्तरी आउँदाखेरि हामीले चाहिँ कसरी लिने त, कि हामी ब्याकै भएर बस्ने?
तपाईँको रिलेटेडै हो, रिलेटेडै हो तपाईँको।
होइन,
त्यसै रिलेटेड म चाहिँ इन्डिजिनियस मिडिया फाउन्डेसनबाट हो। अनि यही सन्दर्भमा चाहिँ हामीले रेडियो प्रोग्रामहरू तयार गर्छौँ इन्डिजिनियस सम्बन्धी नै। यसै सन्दर्भमा चाहिँ प्रोफेसर डाक्टर नारायण सङ्ग्रौलासँग चाहिँ लिम्बू सम्बन्धी, लिम्बूको किपर प्रथा सम्बन्धी हामीले इन्टरभ्यू लिएका थियौँ। उहाँले चाहिँ किपर प्रथा सम्बन्धी चाहिँ विद्यावारिधि गर्नुभएको रहेछ, त्यही भएर इन्टरभ्यू दिनको लागि गएको होइन। उहाँले चाहिँ आफ्नो रिसर्चको फाइन्डिङ्स भन्दा पनि आफ्नो व्यक्तिगत कुराहरू बढी राख्नुभयो कि उहाँ त एउटा रिसर्चर हुनुहुन्छ, उहाँले लिम्बूको किपर प्रथाको बारेमा विद्यावारिधि गर्नुभएको व्यक्तिले त त्यसरी बायस भएर कुरा गर्नुहुन्छ भने हामी आदिवासी जनजातिहरूले चाहिँ आफ्नो मुद्दाहरू उठाउँदाखेरि चाहिँ किन उहाँहरूको अरूले के सोच्ला भन्दा पनि आफ्नो मेन विषय के हो त्यो विषयमा हामी किन अगाडि जान सक्दैनौँ? अनि अर्को कुरा, म चाहिँ जर्नालिजमको स्टुडेन्ट पनि हो, त्यही भएर म चाहिँ पाठक पत्र धेरै लेख्छु मैले। यही सन्दर्भमा कान्तिपुरमा र नागरिकमा मैले बढी पाठक पत्र लेख्थेँ। त्यही सन्दर्भमा नागरिकले चाहिँ हामीले पाठक पत्र जनजाति रिलेटेड जनजातिको इस्युको बारेमा पाठक पत्र लेखे पनि छापिदिन्छ, तर कान्तिपुरले चाहिँ जब जनजातिको विषय आउँछ पाठक पत्र आयो भने छाप्दै नछाप्ने, तर अरू विषयहरूमा पाठक पत्र आयो भने उनीहरूले छाप्थ्यो नै। यसमा हामीले के गर्न सक्छौँ? हाम्रो आफ्नो विषयलाई चाहिँ मूलधारमा ल्याउनको लागि, आदिवासी जनजातिको मुद्दालाई चाहिँ विशेष गरी मूलधारको पत्र पत्रिकाहरूमा मिडियामा चाहिँ कभरेज गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ?
यसमा म पहिलो यो गाई काट्ने सवालमा मैले भन्नु खोजेको नि, तपाईँले जस्तो जुन चाहिँ यो क्षेत्रीयहरू खुमबहादुर खड्काहरूको पनि तरवारसँग उफ्रे नि, त्यसले एउटा के गर्छ भने उनीहरूको मान्छेलाई पनि आत्मबल देला होइन, तर हाम्रो मान्छेलाई पनि तताउँछ है। अब कति ततायो त्यो आफ्नो ठाउँमा छ, एउटा कुरो। अनि अर्को कुरो एक किसिमको मान्छेहरू त सेकुलर पनि छन् नि, भनेपछि उनीहरू यहाँ हाम्रो एक किसिमको साथीहरू चाहिँ सेकुलर भन्छन् तर खास सेकुलर छैनन्। अब कतिपय हाम्रो कम्युनिस्ट साथीहरू त सेकुलरै हुँ भन्छन् नि, तर अहिले उनीहरूको बानी व्यवहार हेर्दा त के को सेकुलर र सेकुलर होइन। त्यसो भन्दैमा सबै फेरि त्यस्तो छन् भन्ने पनि छैन, कोही कोही त साँच्चैकै सेकुलर पनि हुन्छ नि, मलाई यो धर्म सर्म मलाई यताउति केही मतलब छैन भन्ने पनि हुन्छ नि। त्यस्तोको ओपिनियन त बिगारिदिन्छ नि होइन। उनीहरूले खुमबहादुर खड्काले तरवार देखायो होला, तर उसले एक किसिमको मान्छेलाई वृत्तिसँग जगाइदिन्छ, अर्को किसिमको मान्छेलाई अब हामी जस्तो मान्छेलाई तताइदिन्छ होइन। त्यसले गर्दाखेरि त्यसो भनेको मतलब मैले त्यो हाम्रो मुद्दालाई छोड्नु भनेको होइन है, मुद्दामा अगाडि निरन्तर भएर जानुपर्छ, तर कसरी इफेक्टिभ तरिकाले। तपाईँले भन्नुभयो नि त्यो त मेरो बाउ बाजेदेखि चलिआएको कतिवटा के चढाउनु पर्ने भनेर भन्नुभयो नि, त्यो त मेरो मानव अधिकार हो, मेरो ट्रेडिसन हो, मेरो पहिचानसँग गाँसिएको अधिकार हो, मेरो मौलिक इनहेरेन्ट सिभिल राइट्स हो भनेर अब त्यो लामो तरिकाले भन्दाखेरि अब त्यो नारा त बन्दैन होइन। तर त्यसरी तपाईँले टाइम लिएर बुझाउनु सक्यो भने मान्छेहरू बुझ्न थाल्छन्। सबै बुझ्दैनन्, एक थरीको मान्छेले कहिले पनि बुझ्दैन, तर केही मान्छेले बुझ्छन् है यो कुरोहरू होइन। र विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा त्यसो भन्दा बढी पावरफुल हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यही, अब त्यसको सट्टा अब त्यो हिजो संविधान सभाको अगाडि गाई काट्नु के अरे पाउँछौँ पाउँछौँ भनेर त्यो भन्दाखेरि हामीलाई हाम्रो अधिकार हो होइन, गाई काट्नु पाउने हाम्रो विभिन्न चर्चा अधिकार हो, तर त्यो त्यहाँ खुलेआम राख्दाखेरि हामीलाई कति फाइदा कति बेफाइदा हुन्छ त्यो हामीले हिसाब गर्नुपर्छ भनेको हो क्या मैले। यदि त्यो नारा राख्दाखेरि त्यहाँ हजारजना हिन्दूहरू उफ्रिन थाल्छन् भने त्यो हाम्रो लागि फाइदा हो कि होइन होइन। त्यो हजारजनाको सट्टा 10जना मात्र उफ्रियो भने त कम असर पर्छ नि त। त्यसले गर्दा हामीले हेर्दाखेरि हामी आफैले भनौँ हामी यो काम गर्ने, त्यसको त्यो के अरे कस्ट बेनिफिट एनालिसिस हेर्नु, त्यसको फाइदा के, ठिकै छ। त्यसो गर्दा पनि देख्ने मान्छेहरू हाम्रो मान्छेहरू आत्मबल त बढ्यो होला, ए हाम्रो साथीहरू डराउनु छोडे है भनेर आत्मबल त बढ्यो होला, एउटा पोजिटिभ पक्ष। तर त्यसले हजारजना त्यो हिन्दूलाई ततायो भने चाहिँ फेरि त्यसको नेगेटिभ पक्ष पनि त जोड घटाउ गर्नु पऱ्यो नि। त्यसले गर्दा कसरी सबै पक्ष विपक्ष हेऱ्यौँ, कुन चाहिँले चाहिँ बढी इफेक्टिभ हाम्रो मुद्दालाई अगाडि बढाउँछ, हाम्रो मान्छेलाई पनि तताउँछ होइन। अब भन्दाखेरि भन्दा आफ्नो साथीभाइहरू पनि गाई त काट्नै पर्छ भनेर तताउनु पर्छ होला होइन, तर त्यो पब्लिकली त्यो डिस्प्ले गर्ने बाहुनहरूलाई क्षेत्रीयहरूलाई चिडाउने कि नचिडाउने, कतिसम्म चिडाउने, त्यस्तो कुरोहरूमा चाहिँ हामी आफैले चाहिँ मेरो विचारमा चाहिँ त्यो कस्ट बेनिफिट एनालिसिस गरेर यसो गर्दा चाहिँ फाइदा होला भनेर सिम्बोलिक रूपमा हामी अगाडि गर्नुपर्छ। मैले अघि पनि मेसेज एकदम इम्पोर्टेन्ट हो, तर यस्तो मेसेज दिउँ कि त्यो चाहिँ मेरो मानव अधिकार हनन हुनु भएन भने, मानव अधिकार भन्ने बित्तिकै प्रायः जसो मान्छेले आइडेन्टिफाई गर्छ किन सबैले म मानव हो, मेरो सर्टन अधिकारहरू छ भनेर मानव अधिकार कसैको त्यो हनन नहोस् भन्ने मान्छेहरू प्रायः सम्झिन्छ क्या। अब त्यो मानव अधिकार के को भने डेफिनेसनमा फरक पर्ला। त्यसले गर्दा त्यो गाई काट्ने इस्युलाई हामीले मानव अधिकारको रूपमा प्रोजेक्ट गऱ्यौँ भने सिम्प्याथी पाउने, सपोर्ट पाउने सम्भावनाहरू अलिक बढी हुन्छ कि भन्ने मात्र हो मेरो भनाइ। अनि त्यस सम्बन्धी मेरो उहाँले भन्नुभएको त्यो उसमा अब यो कस्तो हुँदो रहेछ भने नि, जस्तो अघि मैले भने नि, अब मेरो विचारमा थाहा छैन नागरिकमा त्यो तपाईँको कहिलेको त्यो प्रतीक प्रदान हुँदाखेरिको हो कि कहिलेको प्रतीक प्रदान हुँदाखेरि प्रतीक प्रदान फेरि यसमा नेगेटिभ सोच्ने, तर अब सायद त्यो पाठक पत्र हेर्ने ठाउँमा चाहिँ पोजिटिभवाला थियो होला कि अलिकति। त्यो कहिले कहिले त्यो पनि हुन्छ, किनभने सम्पादकले सबै कुरा हेर्दैन, उसले सर्टन पोलिसी बनाउँछ, सर्टन कुरोहरू फलो गर्छ होइन, सर्टन निर्देशनहरू नीतिगत उहाँ अलिकति पोजिटिभ हुनुहुन्छ होला होइन, त्यसले गर्दा उहाँले छाप्नुहुन्थ्यो होला।
रघु लामिछाने सर।
अर्कोतिर अब देखे कि सडक चढ्ने मान्छे थियो होला, अनि त्यसले गर्दा तपाईँ हामीले नि कहिले कहिले हतियारहरू कस्तो हुन्छ भने उसले छाप्दैन होइन, तपाईँ जम्मा गरिबस्नुहोस् क्या। मैले कान्तिपुरलाई 5वटा पठाएँ, यो मैले उसलाई यतिवटा पठाएँ, अनि त्यो फेसबुकमा राखिदिनुहोस् क्या, वा ट्विटरमा हालिदिनुहोस्। हाम्रो तासी देवा डोल्पो छ नि, त्यो एकदम राम्रो गर्नुभयो।
ब्लगमा राख्छु म त।
तपाईँको ब्लग अब कति पपुलर छ होइन, नत्र भने फेसबुकमा पनि ठेल्नुहोस् है। कहिले कहिले त्यो ब्लगहरूभन्दा isamata.com आफ्नो अनलाइनभन्दा उसको फेसबुकबाट मान्छेले बढी हेर्दा रहेछन् क्या। त्यसले गर्दा त्यो जति सक्दो आफ्नो पहुँच छ नि, त्यसले गर्दा उनीहरूलाई एम्बेरास पनि गराउन सक्छ र एक किसिमको सम्प्रेषण पनि हुन्छ होइन। कहिले कहिले त्यसरी पनि इफेक्टिभ हुँदो रहेछ। त्यो मैले त्यो हाम्रो तासी देवा देल्पो भन्ने हुनुहुन्छ नि एकजना यो डोल्पोको, उसले पहिला के के गर्थ्यो भने आर्टिकल पठाउने के के काँटछाँट गरेर छापिने है काठमाडौँ पोस्टले होइन। अब एडिटिङ गर्दा अङ्ग्रेजीको हिसाबले यो साँच्चीकै छाट्नु पर्ने छाँट्यो कि चित्त नबुझेर के हटाइदियो कि भगवान् जानुहोस् होइन। तर उसले त्यो मेरो खास ओरिजिनल पोस्ट चाहिँ यो है भनेर फेसबुकमा राख्थ्यो क्या, मेरो यो है भनेर। हामीसँग के त पावर छ नि, उनीहरू जतिको पावर नहोला होइन। भोलि त काठमाडौँ पोस्टका त्यो न्युज एडिटरले देख्ला, ओपिनियन उसले देख्ला, अनि यसो अलिकति त ऊ होला नि त, ए मेरो बेइज्जत पो भयो कि भन्ने मान्छे त हुन्छ नि। मलाई सबैले मान गर्नु, सबैले जान्ने बुझ्ने सम्झ्नु भने त सबैलाई हुन्छ नि त होइन। त्यसले गर्दा त्यसरी हामीमा पनि केही शक्तिहरू छ होइन। त्यसरी चाहिँ हामीले त्यो प्रयोग गऱ्यौँ भने अब उनीहरूलाई गएर कम्प्लेन गर्ने आफ्नो ठाउँमा पनि छँदैछ, कसैले सुन्दा पनि कसैले नसुन्ला, तर त्यसबाहेक अरू अरू उपायहरू पनि हुन चाहिँ सक्छ। त्यसरी सजायको विरुद्धमा पनि हो, अनि अर्को त्यो सिम्बोलिक हेजेमोनीमा पनि हो क्या। जस्तो उनीहरूले देउतै मान्नुहुन्, त्यो त उनीहरूको खुसीको कुरो हो, तर अरूले पनि देउता मान्नुपर्ने हो क्या। त आफ्नो देवी देउता छन्, आफूले मानिन्छ नि, तर उनीहरूको चाहिँ कस्तो छ भने उनीहरूले त मान्यो भने अरू सबैले पनि मानिदिनु पर्ने रहेछ क्या। त्यसै पनि सिम्बोलिक हेजेमोनी जुन चाहिँ गर्नु लागेको छ नि, उनीहरूले जेसुकै गरून् त्यो उनीहरूको खुसीको कुरो हो, उनीहरूको मानव अधिकारको कुरो हो, उनीहरूलाई त्यो राज्यले हक अधिकार दिनुपर्छ। तर उनीहरूले उनीहरूको प्रिफरेन्स हामीमा थुपार्ने हक अधिकार उनीहरूले पाउँदैन नि, उसमा डेमोक्रेसीमा पाउँदैन। नेपालमा डेमोक्रेसीको अलिक अपव्याख्या भएको छ क्या। डेमोक्रेसी भनेको त कस्तो हो भने त्यो मेजोरिटीको मात्र कुरो होइन, मेजोरिटी प्रायः जसो ऊ गरिन्छ, निर्णय लिँदाखेरि मेजोरिटीको कुरा गरिन्छ। तर डेमोक्रेसीमा सर्टन पोलिटिकल राइट, सिभिल लिबर्टिजहरू हुन्छ जो चाहिँ 99%ले पनि खोज्न सक्दैन क्या। जस्तो यो राज्यलाई गाली गर्ने अधिकार वा मलाई आफ्नो कुरोहरू एक्सप्रेस गर्ने 99 मैले गएर अर्कोलाई पिट्यो भने मलाई समात्ने अधिकार पाउँछ उसले राज्यले होइन। तर म कसैलाई हात छोड्दिनँ, मलाई अरूलाई 99%लाई चित्त नबुझेको कुरो मलाई भन्नु मन लाग्छ भने त्यो मेरो अधिकारको कुरो त्यो 99%ले पनि रोक्न सक्दैन क्या, छेक्नु पाउँदैन। डेमोक्रेसी भनेको त्यो मेजोरिटेरियन रुल तर विथ माइनोरिटी राइट्स, माइनोरिटीको राइट्स जहिले पनि प्रोटेक्ट हुनुपर्छ डेमोक्रेसीमा, भएन भने त्यो डेमोक्रेसीलाई प्रश्न गर्न सकिन्छ होइन। त्यसैको सिलसिलामा त्यो उनीहरूले चाहिँ कस्तो छ भने अब उनीहरू बहुमतै हुन् रे, ल मानिलिउँ, बहुमत हुँदैमा उनीहरूले सर्टन कुरोहरू लाद्नु पाउँदैन। अब सर्टन कुरोहरू बहुमतको आधारमा निर्णय हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर जस्तो अब सिम्बोलिक कुरोहरूदेखि लिएर भगवान् मान्ने नमान्ने आदि इत्यादि कुरोहरूमा त्यो सबैको आफ्नो हो नि। त्यसले गर्दा त्यो छ, त्यसले गर्दा त्यो दुइटै एउटा सजायको विरुद्ध पनि हो, अनि अर्को चाहिँ त्यो सिम्बोलिक हेजेमोनी उनीहरूले कायम गर्नु खोजेको विरुद्धमा पनि हो जस्तो लाग्छ। त्यो सँगसँगै टाँसिएको छ आफ्नो आफ्नो हक अधिकार कुण्ठित भएर पनि मान्छेहरू त्यसमा आएका हुन् होइन। अब त्यसमा मेरो विचारमा अब तपाईँकोदेखि त कुरा आएको हुनाले अलिकति अब मैले चाहिँ फिल्म मेकरहरूबाट चाहिँ वा अब यो मिडियाहरूबाट चाहिँ अलिकति सिम्बोलिक रूपमै अलिक काम गर्दाखेरि बढी इफेक्टिभ हुन्छ कि अरूले त्यो पारा ल्याउँदैनन् होइन, आफ्नो क्षेत्र भएको हुनाले। अनि मलाई त्यसमा एउटा सानो उदाहरण दिन्छु है, कसरी हामी चाहिँ अलिकति क्या त्यो स्ट्राटेजिक भएर भनेको अलिक इफेक्टिभली कुरा गर्ने क्या। जस्तो अब हामीलाई अहिले यो हिन्दू धर्म के अरे धर्मनिरपेक्षता हामीले मागेको हो होइन, त्यसअनुसार राखेको छ, हामी त्यो कायम नै हो भनेर भन्छौँ होइन। तर कहिले कहिले कसरी त्यो यस्तो कुरोहरू कसरी गर्नुपर्छ भने हाम्रो कोही कोही साथीहरू ए हिन्दू धर्मलाई तथानाम गाली गर्नुहुन्छ क्या। त्यसो गर्दाखेरि दलित पनि एक ठाउँमा आइदिन्छ, मधेसी हिन्दू पनि एक ठाउँमा आइदिन्छ, पहाडी वा क्षेत्री बाहुनहरू पनि एक ठाउँमा उभिन्छ। धर्म मानेका छन् भने उनीहरूलाई पनि चसक्क पर्छ नि। त्यसको सट्टा हामीले टार्गेट गर्ने त अहिले जो शासकहरू छन् नि उनीहरूलाई मात्रै टार्गेट गर्नु, त्यो बाहुनहरू भनौँ त मधेसी पनि तात्तिन्छ, दलित पनि तात्तिन्छ, ऊ पनि आउँछ। त्यो हामीले अलिकति क्या कसरी चाहिँ त्यो हाम्रो इस्युलाई इफेक्टिभली लाने, कसलाई चाहिँ एक्ल्याउने, कसरी चाहिँ उनीहरूलाई एक ठाउँमा बस्न नदिने, होइन? ए हिन्दूहरू चोरहरू फटाहरू भन्यो भने त एकै ठाउँमा उभिन्छ। त्यसले गर्दा त्यस्तो कुरोहरूमा हामी अलिकति चनाखो हुनुपर्छ, होइन? उनीहरूलाई मेजोरिटी हुनु नदिने, उनीहरूलाई डिभाइड गरिदिने। अनि डिभाइड त अब एउटाले सबै मनपरी गरेर आएको छ, सबै खाइपाइ आएको एउटैले मात्र छ। मिडियामा पनि उही, प्रशासनमा पनि उही, सिएमा पनि उही, मन्त्री परिषदमा पनि उही, त्यो मात्रै देखाइदिउँ न, मधेसी पनि त हिन्दू मधेसी पनि तात्तिन्छ, दलित के अरे ऊ पनि तात्तिन्छ। त्यसले गर्दा त्यसरी चाहिँ मिडियाबाट चाहिँ र हामीले गरेर त्यस्तो किसिमको मेसेजहरू अलिकति हामीले प्रोजेक्ट गर्दाखेरि पनि कसरी शत्रुलाई चाहिँ डिभाइड गर्ने, उसले त हामीलाई डिभाइड गरिरहेको छ नि त, अब हामीले पनि त्यही खेल खेल्नु पऱ्यो, उसलाई चाहिँ डिभाइड गरेर उसलाई न्यारो बनाइदिने, होइन? त्यस्तो किसिमले मेरो विचारमा अलिकति सोचेर गयो लङ टर्ममा फाइदा हुन्छ जस्तो मलाई लाग्छ। अब यो आन्दोलन चाहिँ अब चाहिने चाहिँ अब त्यो तपाईँले भन्नुभएको जस्तै अहिले अधिकारहरू चाहिँ कस्तो छ भने अब 2007 को अन्तरिम संविधानको दाँजोमा चाहिँ यो रिग्रेसिभ हो भनेर विदेशीहरूले भन्नु थालिसके, होइन? महिलाको सवालमा, आदिवासी जनजाति, मधेसी, दलितहरूको सवालमा कसैलाई चित्त बुझेको छैन, पहिला दिएको पनि सबै खोसिएको छ। अब मौलिक हक हुनुपर्ने चिज अब निर्देशक सिद्धान्तमा राखेको छ, निर्देशक सिद्धान्तमा गएपछि त्यो कोर्टमा जानु पाइँदैन, त्यसले गर्दा राखेको जस्तो त हो कि हाम्रो एकजना साथीहरू झुक्की पनि हाल्छन्, होइन? अब छ त यहाँ त पढे त भनेर भन्छन्, अब त्यो पढेर के गर्ने, त्यो कोर्टमा पनि लानु पाइँदैन, होइन? त्यसले गर्दाखेरि त्यो उनीहरूको झुक्क्याउने खेलहरू जारी छ। अब हामी केहरू झुकिरहेको छौँ, तर वास्तवमा तपाईँले भने जस्तै अहिलेको जुन ड्राफ्ट बाहिर आएको छ त्यसले चाहिँ अन्तरिम संविधान भन्दाले दिएको हक अधिकारहरू पनि धेरै खोसिदिएको छ है, खोसिदिएको छ। अब मैले देखेको चाहिँ यसको एउटै विकल्प भनेको आन्दोलन हो, होइन? सशक्त आन्दोलन, सशक्त आन्दोलन हो। अब तर आन्दोलनको यो कस्तो हो भने यिनीहरूले बठ्याङ गरेका हुन् कि जानीबुझी गरेका हुन् कि के हुन्, यो आन्दोलन साउन भदौ असारमा उठ्दैन सशक्त रूपले, नेपालमा अहिलेसम्म उठेको छैन। किन? मान्छेहरू खेतीपातीमा व्यस्त हुन्छन्, हाम्रो त अधिकांश खेतीपाती गर्ने मान्छेहरू हुन्, होइन? त्यसले गर्दा राजनीतिक कार्यकर्ता होस् वा जोसुकै होस्, धेरै त खेतीपाती गरिरहेको हुन्छन्। त्यसले गर्दा यो समयमा आन्दोलन उठाउनु गाह्रो हुन्छ। त्यही बुझेर उनीहरूले यो षड्यन्त्र गरेका हुन् कि पहिला ज्ञानेन्द्रले पारसलाई अधिराज कुमार बनाएको पनि दसैँकै बेला हो नि, सबै मान्छे बिजी भएको बेला स्ट्राटेजीको रूपमा त्यो बठ्याइ हो, हामीले पनि त्यस्तै गर्नुपर्छ, गर्नु पऱ्यो भने, होइन? उनीहरूले त्यो बठ्याङ गरेका हुन् कि। त्यसले गर्दा मैले भन्दै आएको चाहिँ कसरी हुन्छ हामीले यो संविधान जारी गर्ने समय चाहिँ अलिकति धकेल्न सक्यौँ भने विभिन्न तरिकाले, कुन तरिकाले मलाई थाहा छैन, तर यसलाई 2-3 महिना हामीले धकेल्न सक्यौँ भने दसैँ आउँछ, तिहार आउँछ, उनीहरू अलिकति अल्मलिन्छन्, पूजाआजा गर्न थाल्छन्, होइन? मासु भात खान थाल्छ, अल्मलिन्छ, त्यसपछि त अनि मङ्सिर आइहाल्छ, धान सान काटेपछि त मान्छेहरू खाली हुन्छ, अन्त आन्दोलनको सिजन आयो, होइन? एउटा पक्ष त्यो छ, धकेल्ने हो कि अलिकति धकेल्न सकिन्छ भने स्ट्राटेजिक तरिकाले। अनि अर्को चाहिँ एउटा के छ भने आन्दोलन गर्दाखेरि हामीले चनाखो हुनुपर्ने छ। अब नेपालमा राजनीतिक परिवर्तन आउने आन्दोलनहरू प्रायः जसो काठमाडौँमा केन्द्रित भएको छन्, तर मधेसी आदिवासीहरूको हक अधिकार स्थापित गर्ने आन्दोलनहरू काठमाडौँमा स्ट्रङ भएर आएको होइनन् है। मधेसीहरू मधेस बन्द गरे, अनि थरुवत, लिम्बुवान, तामाङ सालिङहरूले वरिपरि आन्दोलन गरे, होइन? मैले भन्नु खोजेको के हो भने हामीले काठमाडौँमा जुन बन्द सन्द गर्ने टाइपको आन्दोलन हुन्छ नि, सायद त्यो चाहिँ टार्गेट गर्नु हुँदैन कि, किनभने काठमाडौँ भनेको त यो दरबारले खाइआएको ठाउँ हो क्या। 250 वर्षदेखि यहाँ बसेको छ, आफ्नो सेना पनि यहीँ राखेको छ, आफ्ना आसेपासेहरू पनि यहीँ भेला भएको छन्। माओइस्ट आन्दोलन जनयुद्धपछि गाउँका ठुला बाडाहरू पनि अलि पैसा बोकेका कन्जर्भेटिभहरू पनि यहीँ भइरहेका छन्। अनि त्यसले गर्दाखेरि अझ अस्ति त्यो चुनावमा त देखियो नि त, राप्रपा नेपालले सबभन्दा बढी के समानुपातिकमा भोट ल्यायो, किनभने यो कन्जर्भेटिभहरूको अखडा हो क्या, उनीहरू स्ट्रङ छन्, बहुमत नल्याउला नि तर उनीहरू मजबुत छन् यहाँ। अब मैले मनिषमाले पनि चुनाव लड्दैमा 4-5 हजार भोट ल्याउँथ्यो नि, किन? उसको ऊ व्यक्तिगत रूपमा पपुलर भएर होइन, त्यस्तो कन्जर्भेटिभ इस्यु समाउने मान्छेहरू यहाँ धेरै छन्। चेन्ज कम होस् चेन्ज नहोस्, पावर सबै काठमाडौँमा होस् भन्ने काठमाडौँको एक किसिमको रैथानेदेखि लिएर पावर, त्यसले गर्दा भोलि काठमाडौँमा आन्दोलन हामीले सुरु, माओवादीले त्यही एउटा गल्ती गरेको छ क्या, उसले काठमाडौँमा आन्दोलन गर्नु खोज्यो, केन्द्रलाई चाहिँ असर पार्नुपर्छ, त्यसमा कुनै दुविधा छैन, तर केन्द्रलाई असर पार्नको लागि काठमाडौँमै आन्दोलन गरिरहनु चाहिँ पर्दैन। माओवादीले गल्ती गरेको चाहिँ उसले काठमाडौँमै आन्दोलन गर्नु खोज्यो, यहाँ त प्रतिकार ग्रुपहरू निस्किन्छ।
किन उसलाई त च्यालेन्ज हुन्छ, उसलाई त यो हामीलाई खेद्न आयो कि हाम्रो हक अधिकार आयो कि भनेर। त्यसले गर्दा मैले भन्दै आएको कुरो चाहिँ के भने काठमाडौँमा चाहिँ एकदम सिम्बोलिक आन्दोलन गर्नुपर्छ क्या। जस्तो तपाईँहरू कुनै ठाउँमा टेन्ट गाडेर एकोहोरो के अरे फिल्महरू देखाइदिनुहोस् होइन, यो आदिवासी अधिकार, दलित अधिकार आदि इत्यादि भनेर, अनि अन्तर्राष्ट्रिय मिडियाहरूको आकर्षण जुटाउने होइन, यो लोकल मिडियाको सकिन्छ भने ऊ गर्ने। अनि त्यस्तै अर्को यो बुढापाकाहरू स्थापित मान्छेहरू छन्, सत्यमोहन जोशी, बैरागी कैलाहरू जस्तोलाई उहाँलाई अब कति 4 घन्टाको हुन्छ कि 5 घन्टाको हुन्छ कि रिले अनसन होइन, मरेर गरे अनसन होइन है, फेरि राजीले वार्ता गर्दैन, खालि सिम्बोलिक रूपमा के ए बैरागी कैला पनि थियो अरे है भन्ने एक किसिमलाई त असर पर्छ नि त, ए सत्यमोहन जोशी पनि थियो अरे है भन्ने त असर पर्छ नि त। त्यस्तो किसिमको मान्छेलाई उतारेर अनि खालि सिम्बोलिक रूपमा क्या मेसेजको रूपमा अनि दिनु सय सयजनाले गर्ने सकिन्छ नि त्यो गर्नु त। त्यसमा त उनीहरू त प्रतिकारमा त आउँदैन नि। डन्डा लिएर आयो भने झन् त्यो ठुलो न्युज बनिदिन्छ। भोलि त्यस्तो गरेको ठाउँमा डन्डा दलितहरूलाई त्यत्रो पिट्यो, नपिटेको भए त्यो कसैले चालै पाउँदैन थियो, पिटिदियो, खुट्टा भाँचिदियो, नराम्रो त भयो, तर त्यसले त धेरै एटेन्सन त एट्र्याक्ट गर्यो नि त। त्यसले गर्दा मेरो विचारमा त्यस किसिमको नि काठमाडौँमा चाहिँ सिम्बोलिक अन्तर्राष्ट्रिय क्षेत्रको मिडियाको एट्र्याक्सन गर्ने, अन्तर्राष्ट्रिय एजेन्सीहरूको एट्र्याक्ट गर्ने, अनि नेपालकै मिडियाहरू पनि सकिन्छ भने उनीहरूलाई पनि कन्भिन्स गर्ने तरिकाको त्यो एक्टिभिटिजहरू गर्ने। अनि आन्दोलन जमाउनु पर्ने त आफू बलियो भएकै ठाउँमा हो। मधेसीहरू जहाँ जहाँ सक्छन् उनीहरूको आफ्नो सप्तरी, सिरा, सर्लाही कता कता छ नि उनीहरू बहुमत भएको, उनीहरू त्यहाँ उनीहरूले बाटो रोकिदिनुपर्छ। लिम्बुवानहरूले सक्छन् भने लिम्बूहरूको कुन कुन जिल्लामा त्यो बन्द गरिदिनु सक्छ, खम्बुवानहरूले कहाँ कहाँ सक्छन्, गुरुङहरूले कहाँ जहाँ जहाँ सकिन्छ, थरूहरूले गुरुङहरूले सक्छन्, थरूहरूले अहिले केही सक्छन्, जहाँ जहाँ आफू दह्रो हो त्यहीँ गर्ने। कमजोर भएको ठाउँमा त अनि भिडन्त हुन्छ, अनि काठमाडौँमा भयो अनि हामी पछि पर्नु थाल्यो भने त झन् ठुलो ठुलो न्युजमा आउँछ, अनि झन् हतोत्साहित बनाइदिन्छ क्या। त्यसले गर्दा मेरो विचारमा आन्दोलन गर्न सकिन्छ, तर तरिका पुर्याएर आफू दह्रो भएको ठाउँमा आन्दोलन। र हिजो अस्तिकन यो चुम्लुङकै एउटा अन्तर्क्रियामा, म नाम भन्दिनँ है, एकजना यो सशस्त्रको ठुलो पहिलाको पूर्व अफिसरले के भन्नुभयो भने प्रशासन पुलिस नि 8-10 दिन आन्दोलन भयो भने थाक्छ अरे क्या, अत्तालिन थाल्छ अरे। किनभने बिचरा पुलिसहरूको पनि बिजोग छ क्या, यो बन्द सन्द भएको बेला 4 बजे भात खुवाउँछ अरे, अनि दिउँसोभरि खट्नुपर्छ अरे क्या। अब एक दिन त उसले सहला, 2 दिन त सहला, तेस्रो दिनदेखि त बिचरा सक्दैन नि त, उसको जिउले नै दिँदैन, जतिसुकै ट्रेनिङ गरेको जतिसुकै ऊ होस्, अन्त उसलाई पनि रिस उठ्नु थाल्छ, अनि हाकिमसँग पनि कहिले कहिले मुख लाग्ला, कहिले के गर्ला होइन। त्यसले गर्दा उनीहरू 8-10 दिन भयो भने अनि प्रशासन अत्तालिन थाल्छ अरे क्या। प्रशासन अत्तालिन थालेपछि उसको त्यो रिपोर्ट त मन्त्री प्रशासन त्यही जान्छ होइन, हामीले थाम्न नसक्ने भयो ल खतरा भयो ल के हो के हो भन्छ होइन। त्यसले गर्दाखेरि त्यस किसिमले आफू मजबुत भएको ठाउँमा नि हामीले त्यस किसिमको हाल्छ। अनि हामीले चाहिँ 10-12 दिनसम्म चाहिँ आफू स्ट्रङ भएको ठाउँमा सकिन्छ नि त, अरू ठाउँमा सकिन्न। विक भएको ठाउँमा नगर्ने, विक भएको ठाउँमा चाहिँ सिम्बोलिक एक्टिभिटिज क्या, पिटिसन दिने, ब्यानर गर्ने, वा त्यो कहिले कहिले एमालेकोहरू खुब यस्तो कुरा गर्छ, कछुवा तालले हिँडे जस्तो हिँड्छ नि, वा त्यस्तै के अब सक्नेले त्यो के के नाटकहरू गर्नुपर्ने क्या, मान्छेको एट्र्याक्सन गर्नुपर्ने, त्यस्तो किसिमको एक्टिभिटिजहरू गऱ्यौँ भने मेरो विचारमा गर्नु नसकिने होइन, सकिन्छ जस्तो मलाई लाग्छ। अब मलाई भन्दा मेरो विचारमा यसमा तपाईँहरूलाई बढी ऊ हुनसक्छ, किन तपाईँहरू यस सेक्टरमा काम गर्नुभएको। अब मेरो विचारमा चाहिँ अब सरसर्ती हेर्दा मैले अब जे जति मलाई ज्ञान छ त्यसको आधारमा भन्दाखेरि एउटा चाहिँ अब अहिले चाहिँ के भइदिएको छ भने नि, जस्तो हाम्रो कम्युनिटीहरू पनि स्ट्रङ हुँदैछन्। अब कोही कोही कम्युनिटी अलिक सानै छौँ होइन, तर एटलिस्ट यो केही लाख भएको कम्युनिटीहरूमा चाहिँ जस्तो अब लिम्बूहरूको कुरा गर्दाखेरि हङकङमा त्यो सिडीहरू क्यासेटहरू पठाइदियो भने निकै बिक्री हुँदो रहेछ, निकै हेर्दा रहेछन् मान्छेहरूले होइन। त्यसले गर्दा के अब त्यो ठुलो रकम आउन भने होइन, तर केही सानो भए पनि बजारहरू उपलब्ध हुन थालेको छ। किनभने अब हाम्रो मान्छेहरूको पनि आर्थिक स्तर र जुन चेतना नि हाम्रो भन्ने ऊहरू गइरहेको छ, केही मात्रामा पहिलाको भन्दा मेरो विचारमा केही बढेको छ होइन। त्यसले गर्दा त्यो पक्ष छ। मलाई यसमा यो अस्ति त्यो हाम्रो राजन मुकारुङले त्यो मदन पुरस्कार पाएपछि अनि कुन चाहिँ इन्टरभ्यूमा मैले पढेको क्या, कसरी धान्नुहुन्छ भन्दाखेरि एउटा राईको बारे के लेखेको थियो, त्यसले 2-3 वर्ष गुजारा चलिहाल्यो भन्नुहुन्थ्यो क्या। हङकङसम्म खेल्ने गरे कति पैसा कति आयो अरे अनि गुजारा चल्यो भन्नुहुन्थ्यो। अब सबैको त्यो हिसाबले त हुँदैन होइन। अब हाम्रो कम्युनिटीहरू धेरै साना ससानाहरू पनि छौँ, त्यसले गर्दा कसरी तपाईँले भने जस्तै अर्को पक्षलाई पनि त्यो देखाउने भन्ने कुरो हो।
त्यसमा एउटा त अब यस्तो कुरो जाने एउटा मार्केटबाट जाने हो, मार्केट अब हामीलाई सानो हुनसक्छ। अनि अर्को त राज्य स्तरबाटै इन्टरभेन हुनुपर्छ होइन।
त्यही मैले जोड्न खोजेको त्यही हो। त्यो सिटी ब्याङ्क त त्यो चाहिँ व्यावसायिक कुराहरू भए। मैले चाहिँ भन्ने खोजेको जुन राज्यको अधिकारको लागि पनि फिल्म मार्फत जाने कुरा गर्नुभयो अघि, त्यो चाहिँ कसरी हामीले राज्यसम्म पुर्याउने भन्ने कुरा क्या, जुन जनतामाझ अरू कम्युनिटीसँग पनि कसरी एट्याचमेन्ट हुन सक्छौँ हामी भन्ने कुरा। यो त जति बनायो हामीले त हाम्रै कम्युनिटी मात्रै रह्यो नि त त्यो त, होइन?
गैर आदिवासीहरू पनि कसरी
न हल पनि पाउँदैन हामीले, हलमा डमडम देखाएको फलाना टिकट किनै हेर्ने भयो अरूले पनि। त्यो अधिकार हामीलाई पटक पटक हामीले लडाइँ गऱ्यौँ, आजसम्म आदिवासीको फिल्म पनि हलमा प्रदर्शन हुने त्यो अधिकार आजसम्म नपाएको अवस्था, राज्यले नदिएको अवस्था।
मेरो विचारमा त्यो त अब एउटा चाहिँ अब आन्दोलन सशक्त भयो भने र हाम्रो मान्छेहरू निर्णायक, अब आन्दोलनै निर्णायक अवस्थामा पोजिसनहरूमा पुर्याउने हो होइन। आन्दोलन सशक्त भएर हामीले हाम्रो मान्छेहरू निर्णायक ठाउँमा पुर्याउन सक्यौँ भने पोलिसीहरू चेन्ज हुन्छ नि। पोलिसीहरू चेन्ज भएपछि मेरो विचारमा केही मात्रामा यस्तो कुरोहरूलाई सम्बोधन गर्न सकिन्छ है। त्यसले गर्दा अब मैले चाहिँ बारम्बार भन्ने गरेको सशक्त रूपमा उठ्नुपर्ने, सकिन्छ सकिन्न आफ्नो ठाउँमा छ, एउटा राजनीतिक आन्दोलनै हो। त्यो आन्दोलनले मुद्दाहरू स्थापित गर्यो, हाम्रो मान्छेहरूलाई ठाउँमा पुर्यायो भने अनि हाम्रो मान्छेले त भोलि कुरा गरेर त उसले पोजिटिभली सुन्छ, त्यसअनुसार नीति निर्माणहरू चेन्ज हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अनि अर्को त मेरो विचारमा तपाईँहरूले गरिराख्नु भएको पनि होला होइन, त्यो अब त्यो सबटाइटलहरू अरू भाषामा राख्ने भनिन्छ नि, त्यो पनि मेरो विचारमा तपाईँहरूले गरिराख्नु भएकै होला। अनि अर्को चाहिँ मलाई त्यो लागेको नि थाहा छैन तपाईँहरूले गरिराख्नु भएको होला, मलाई थाहा नभएर भनेको। जस्तो अहिले यो अब ठुल्ठुलो हलहरूको आफ्नो ठाउँमा छ होइन, अर्को सानसानो हलहरू पनि छन् नि वा थिएटरहरू नै छन् नि, जस्तो यी पनि हाम्रो पर दयाहाङजीहरूको थिएटरहरू कहाँ छ होइन। अब त्यस्तोमा पनि पो ऊहरू गर्ने हो कि मलाई थाहा छैन है, मैले खालि थाहा नभएर पनि यो सम्भावनाको कुरोहरू गरेको होइन। अब त्यो ठुल्ठुलो सिनेमा हल, अब ठुल्ठुलो सिनेमा हलको पनि के भइरहेछ भने यहाँ पनि त्यो डुप्लेक्स सुप्लेक्स के के आएको छ नि, एउटै हलमा 5-6 वटा हुने। अब त्यस्तोमा कहिले कहिले थाहा छैन, अब अलिक ठुलो समुदायहरूलाई, सानो समुदायलाई त्यसमा पनि घाटा लाग्ला, ठुलो समुदायहरूलाई उनीहरूले अब केही हप्ता रन गर्न वा केही एउटा हल त दिन्छ कि होइन। पहिलाको जस्तो ठुलो एउटा हजारजना अट्ने भयो भने त क्राउड पुग्दैन कि भन्लान् कि, तर कुनै कुनै त्यो हलहरू त मल्टिप्लेक्समा त 100जना अट्ने 200जना अट्ने मात्रै पनि हुन्छ नि। त्यस्तोहरू त्यो जुन चेन्जहरू आइरहेको छ नि, मेरो विचारमा सम्भावनाहरू चाहिँ छ कि जस्तो लाग्यो मलाई, हुन्छ नै भन्ने चाहिँ म भन्न सक्दिनँ।